श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानीमानी देवीदेवता इष्टदेव अष्टनागरले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र 2082 साल लाग्दै गर्दा यो बेलामा तपाईको लागि मैले मे महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। मे 1 गतेबाट 1 तारिकबाट समग्रमा आउनेवाला भविष्य तपाईको लागि कस्तो रहन्छ, अंग्रेजी महिना अनुसार तपाईको लाभ हानि सफलता असफलता रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी मेष राशिको लागि साढे सतीको दशा छ। अब यो बेलामा समग्रमा तपाईको प्रत्यक्ष रूपमा तपाईले राम्रो नराम्रो प्रतिफल कस्तो आउँछ, समग्रमा महिनाभरिको मे महिनाभरिको मैले राशिफल लिएको छु। 2082 साल पनि लाग्दैछ, यसले हामीले जस्ताको जस्तै म राशिफल राख्दैछु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिहरूका लागि अब मे 1 तारिकबाट सामान्यत रूपबाट तपाईलाई मध्यम अवस्थाको परिणाम, शुभ फलहरू, केही राम्रो केही नराम्रो प्रतिफल आउन सक्छ। सूर्य यो महिनामा सुरुवातमा तपाईको लागि मेष राशिमा रहेर 15 तारिकबाट सूर्य वृष राशिमा गोचर गर्नुहुनेछ र जसका कारणले गर्दाखेरि यो मे महिना तपाईको लागि लगभग सूर्यको गोचर र शनिको युति बन्नेछ मे को 15 तारिकबाट, जसले गर्दाखेरि वैशाख महिना समाप्त भएर तपाईको जेठ महिनाबाट हेर्ने हो भनेदेखि तपाईको जीवनमा केही यस्तो अशुभ प्रभावहरू बन्न सक्छ जसले थोरै मात्रामा परिणाम दिन सक्छ। सोचे जस्तो परिणाम मेष राशिलाई हुन सक्दैन। मङ्गलको गोचरले नीच अवस्थाका कारणले गर्दा त्यति अनुकूल परिणाम तपाईलाई त्यति शुभ फल दिँदैन। मङ्गलले पनि तपाईलाई अनेक प्रकारको समस्या दिन्छ। बुधको गोचरले सबभन्दा राम्रो नतिजा तपाईलाई प्रकष्ट रूपमा दिन सक्छ, जसले तपाईको सुख शान्ति समृद्धिहरू प्राप्त गराउन सक्छ। र 23 मे पछिको समयमा बुध ग्रहले तपाईलाई अति उत्तम परिणाम शुभ फल प्रदान गर्ने योगहरू देखिएका छन्। बृहस्पतिको गोचर पहिलो त पक्षमा तपाईको अनुकूल रहन्छ, केही राम्रो प्रतिफल आउन सक्छ। मे महिनाभरि तपाईको बृहस्पतिको गोचरले सामान्यत रूपबाट अनुकूल राम्रो परिणाम शुभ फलहरू तपाईलाई यात्राको योगहरू अति उत्तम छ। शनिको गोचर तपाईको साढे सतीको दशा छ, सामान्यत रूपबाट त्यति राम्रो देखिँदैन। बृहस्पतिको नक्षत्रमा शनि रहेका कारणले बीचबीचमा केही राम्रो नतिजा आए तापनि अलिकति धैर्य गर्न सिक्नु पर्यो, आत्तिनु भएन। तपाईको यो गोचर त्यति अनुकूल त्यति राम्रो रहने छैन। राहु र केतुको गोचरले तपाईलाई त्यति उत्कृष्ट फल दिन सक्दैन। अब मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ यो बेलामा तपाईले ग्रहको स्वस्ति शान्ति, शनिको साढे सतीको दशाको स्वस्ति शान्ति, यदि तपाईको चिना टिप्पण कुण्डलीहरू देखाउनुहुन्छ भने त्यसको स्वस्ति शान्ति गराउनु होला। हुन त राशिफलमा मैले भन्दै गर्दा सबै मेष राशिमा धेरै व्यक्ति हुनुहुन्छ, तपाईको ग्रह गोचर अनुसार फरक हुन सक्छ। त्यस कारणले गर्दाखेरि मेष राशिको जो व्यक्ति हुनुहुन्छ उहाँहरूले अलिकति मध्यम अवस्थाको परिणाम आउन सक्ने भएको कारणले गर्दाखेरि हजुरहरूले यो बेलामा चाहिँ त्यति उत्कृष्ट फल मे महिनामा देखिँदैन, जसले अलिकति अशुभ परिणामहरू अशुभ फलहरू तपाईको लागि मध्यम अवस्थाका अवरोधहरू, कामहरू ढिलो भइदिने, कामहरू रोकिने, कामहरू समयमा नबन्दिने, झुटा आरोपहरू लाग्ने, शत्रुहरू वृद्धि हुन सक्ने, तुलनात्मक रूपमा अलिकति केही उतार चढावको स्थिति आउन सक्छ। अब समग्रमा मैले भन्दैछु मेष राशिका लागि पहिला जागिर पेसा करियरलाई लिएर होस्, तपाईको लागि जागिर पेसाको स्थानमा यो महिना तपाईको लागि अलिकति मध्यम अवस्था रहन्छ। शनिको सामान्यत रूपबाट त्यति उत्तम फल दिँदैन, शनिले खर्च गराउँछ। जन्मस्थानबाट या पैतृक स्थानबाट पर बसेर कामहरू गर्नुपर्ने मेष राशिका व्यक्तिहरूलाई रहेको छ र केही रकमहरू नतिजाहरू तपाईको बीचमा चाहिँ आउन सक्छ। केही विदेशी भूमिबाट या विदेशी कम्पनीबाट राम्रो प्रतिफल आउन सक्छ। विदेशमा रहेर काम गर्नेहरू, विदेश पलायन गर्नेहरूका लागि राम्रो प्रतिफल आउन सक्छ। मे महिना तपाईको लागि राम्रो नतिजा हुन सक्छ। सामान्यत रूपबाट यो मे महिनामा शनि ग्रह जुन छ तपाईको बृहस्पतिको नक्षत्रमा छन्, जसले गर्दा त्यति अनुकूल होला, त्यही पनि केही सुफल होला, किनकि उनी बाध्य हुनेछन्। तपाईको साढे सतीको दशा भए पनि तपाईलाई केही राम्रो प्रतिफल परिणाम दिन सक्छन्। अब फेरि मैले यहाँ भन्दै गर्दा तपाईको शनि एकदमै मेष राशिमा रहेछन्, नीच राशिमा रहेछन् भने हजुरहरूले धेरै ठुलो सङ्कटहरू पार गर्नुपर्ने हुन्छ, मृत्युतुल्य कष्ट हुन सक्छ। साथमा चाहिँ तपाईको लागि दौडधुप भागदौडहरू एकदमै बढी हुन सक्छन्। यात्रासँग सम्बन्धित तपाईको लागि अत्यन्त कष्ट हुन सक्छ। तुलनात्मक रूपमा आफूले निकै मेहनत गरेर इमान्दारितापूर्वक धन सम्पत्ति आर्जन गर्ने व्यापार व्यवसायहरूमा तपाईले फरक प्रविधिबाट औसत केही राम्रो परिणामहरू आउन सक्छ। व्यापार व्यवसायमा तपाईँको लागि व्यापारिक क्षेत्रहरूमा सफल हुन सक्ने देखिन्छन्। भले तपाईँको लागि केही राम्रो परिणाम ढिलै भए पनि राम्रो आउँछ भन्ने कुराहरू मेष राशिलाई जागिर पेसाको क्षेत्रबाट या व्यापार गर्दै हुनुहुन्छ भने अलिकति होसियारीपूर्वक गर्नु पर्यो। औसत केही राम्रो होला। जो व्यक्ति व्यापारका क्षेत्रमा पुग्नुहुन्छ उहाँहरूका व्यापारका क्षेत्रबाट हजुरहरूको लागि यात्रा सफल हुने सम्भावना छ। भले ही तपाईँको लागि ढिलै भए पनि हजुरहरूले विभिन्न यात्रा माध्यमद्वारा या कुनै सेमिनार पार्टीहरूद्वारा, मिटिङद्वारा विभिन्न योजना बनाएर सकारात्मक दिशाबाट अगाडि बढेर हजुरहरूले नोकरी, पेसा, व्यापार व्यवसायबाट लगभग आफ्नोले सन्तोषजनक परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिएको छ। जुन काममा तपाईँलाई बाग दौड छ त्यस कामसँग सम्बन्धित तपाईँ जोडिनु भयो भने, आफूलाई दिएका जिम्मेवारीहरू आफूले अँगाल्नु भयो भने, त्यसलाई पूर्ण रूपमा निभाउनु भयो भने राम्रो हुन्छ। व्यापार व्यवसायको क्षेत्रमा, रोजगारीको क्षेत्रमा मानिसहरूले तुलनात्मक रूपमा अलिकति कमजोर भए पनि धेरै राम्रो नतिजा आउला। तपाईँको व्यापार व्यवसाय कार्यस्थल कठिनाइका योगहरू धेरै हुन सक्छन्। व्यक्तिगत जीवन कार्यस्थलमा तपाईँको लागि मेष राशिका व्यक्तिहरूका लागि तुलनात्मक रूपमा केही उत्तम परिणाम आउँदा आउँदै पनि महत्त्वपूर्ण कार्यहरू व्यापार व्यवसायको क्षेत्रबाट हातबाट फुत्कन सक्छ। चलाखी र बुद्धिको प्रयोग गर्नुपर्ने स्थिति हुन्छ। यहाँ बल, घमण्ड, त्यो जोसको चाहिँ काम छैन। तपाईँले शान्त सरल स्वभावले चाहिँ आफूलाई आएको कामहरू अत्यन्त गोपनीय तरिकाले, अत्यन्त चलाखी तरिकाले काम गर्नुपर्ने स्थिति देखिएको छ। साथमा चाहिँ तपाईँको जो व्यापार गर्दै हुनुहुन्छ उहाँहरूलाई व्यापारबाट राम्रो परिणाम प्राप्त गर्न सक्ने योगहरू छन्, तर कुनै उधार गरेको कारोबारहरूमा अलिकति घात हुन सक्छ भन्ने कुराहरू पनि त्यत्तिकै देखिएको छ। अब आर्थिक पक्ष पैसाको बारेमा कुरा गर्दैछु। यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूलाई यो मे महिना तपाईँको लागि लाभ भावको समय होस् या तपाईँको द्वादश भावको समय होस्, 12औं स्थानको समय होस्, तपाईँको लागि सामान्यतः रूपबाट यो स्थिति त्यति अनुकूल हुँदैन। तपाईँको अलिकति खर्चको योग बनाएको छ। कर्मस्थान र दशौं स्थानको समय तपाईँको कर्मस्थान, दशौं स्थान, लाभ भाव, आय भावको मालिक शनिले तपाईँलाई जुन सामान्यतः रूपबाट अलिकति अनुकूल स्थिति नहुन दिने, केही ढिलो गरिदिने, शनि तपाईँको गुरुको नक्षत्रमा उत्तर दिशामा रहेका कारणले साथसाथमा तपाईँको उपनक्षत्रमा बुधको पनि उपनक्षत्रमा यो महिना केही गोचर थप अनुकूल हुँदै केही स्थितिहरू परिवर्तन गर्दै, केही भाग्यलाई परिवर्तन गर्दै, जीवनलाई केही परिवर्तन गर्दै, केही धन सम्पत्ति कमाउन जोड्नमा अलिकति लाभ र खर्च दुवै स्थितिहरूको निर्माण गरेका छन्। यसले गर्दाखेरि परिश्रम लाभ नमिल्न पनि सक्छ, थोरै सन्तुष्टि नहोला, असन्तुष्टिको प्रभावहरू धेरै देखिएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय, स्यालेरी तपाईँको लागि केही देरी, केही ढिलो हुन सक्ने, स्यालेरीहरू पेमेन्टहरू रोकिन सकिने यो कुराहरूको योगहरू छ। अब प्रमोसन चाहनुहुन्छ, काम परिवर्तन गर्दै हुनुहुन्छ भने अलिकति ख्याल गर्नु पर्यो। नयाँ नयाँ खर्चहरू बढी भइदिनेछन्, तपाईँलाई सोच्दै नसोचेको बिना कारण खर्चहरू बढिदिने योगहरू छन्, त्यसका कारणले खर्चलाई पनि कन्ट्रोल गर्नु पर्यो। अर्को कुरा, यो महिनामा तपाईँको लाभ अधिकतम असर पर्छ र त्यति हेर्न तपाईँको लागि भनौँ न एउटा किसिमले बचत गर्नको लागि अलिकति कठिन स्थिति बनाएको छ। धनको स्थानमा शनि शुक्र यो महिना उच्च धन भावमा पहिलो भावलाई चाहिँ आफूले अहिलेसम्मको स्थितिलाई लिएर हेर्दाखेरि देवगुरु बृहस्पति तपाईँको द्वितीय भावमा छन्। केही बृहस्पतिले यो गोचरले केही धन सम्पत्ति डिपोजिट सेभिङ गर्नुहुनेछ भनेर देखिएको छ। यस्तो मामिलामा अनुकूल परिणाम या तपाईँको लागि धन बचाउनमा तपाईँको लागि नकारात्मक प्रभाव चाहिँ पर्दैन भन्ने कुराहरू छ र आफूले चाहिँ जति कमाउनुहुन्छ त्यसको 30% 20% जति बचत गर्न सक्नुहुन्छ त्यो राम्रो हो। नयाँ नयाँ कुराहरू सिक्न पाउने केही नतिजाहरू छन्। थोरै रिसर्च गर्ने क्षेत्रहरूमा राम्रो छ। यो महिनामा थप तपाईँको खर्चहरूलाई कसरी कन्ट्रोल गर्ने भन्ने आइडियाहरू पनि तपाईँलाई प्राप्ति हुन्छ। मेष राशिका व्यक्तिहरूलाई धनमा बेकारमा खर्च नगर्ने, आर्थिक क्षेत्रमा धेरै प्रकारको उतार चढाव भिन्नता आउनेछ। आर्थिक तपाईँको खर्चको योग पनि बनेको छ, ठुल्ठुला परेशानीहरू पनि बनेका छन्। 2082 साल अब लाग्दैछ र यो 2025 मे महिना तपाईँको आर्थिक मामिलामा लगभग एभरेज खर्चको स्थिति र नयाँ आम्दानी बढेर विदेशबाट या मल्टिनेसनल कम्पनीबाट या केही अन्य साइड बिजनेसबाट राम्रो रकमहरू जोड्न सक्नुहुन्छ भनेर देखिन्छ। समस्याको कुनै पनि अभाव हुँदैन। सामान्यतः रूपबाट आर्थिक पक्षलाई चाहिँ बलियो बनाएर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। अब त्यसमा विचार गर्नुपर्यो। स्वास्थ्यको विषयले जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ यो बेलामा स्वास्थ्य अनेक प्रकारको नकारात्मक प्रभावहरू पर्दै जान्छ र केही वाद विवादको योगहरू पर्न सक्छ र यसमा चाहिँ जो व्यक्तिहरू विवाह गर्नुभएको छैन उहाँहरूलाई पनि थोरै असर गर्न सक्छ। मङ्गल तपाईँको नीच राशिमा रहेका छन्। यसले स्वास्थ्यलाई अनेक प्रकारको रक्तविकार समस्याहरू, मौसम परिवर्तन, आफ्नो स्वास्थ्यमा समस्याहरू, उतार चढावको समस्याहरू, रुगाखोकीको समस्याहरू, ज्वरोको समस्याहरू, तपाईँलाई स्वास्थ्यमा ढिलापनहरू, अनेक प्रकारको हृदयघातहरू, मुटुको समस्याहरू, तपाईलाई मैदा, ओइली, मसला, स्पाइसी सेवन नगर्नु, साथमा अलिकति समाधानीपूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। चतुर्भावमा नीच भावमा मङ्गलले रक्त विकारका समस्याहरू, पेटका समस्याहरू, ब्लड प्रेसरहरू, उतार चढावहरू, अनेक प्रकारको कोलेस्ट्रोलहरू, यसमा तुरन्त डाक्टरको सल्लाह सुझाव पनि लिएर मेष राशिले अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। यसले गर्दाखेरि तपाईँको लागि उपयुक्त नभएको कारणले उच्च राशिमा सूर्य रहेर फेरि वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। विवाहको भावमा पनि यो सूर्यको दृष्टि रहेका कारणले यसले उपयुक्त रहे तापनि केही परिस्थितिहरू परिवर्तन राम्रो नहुने स्थितिहरूको सिर्जना गरेको छ। यसका कारणले मौज मस्ती, खानपिन, लापरवाही यी कुराले स्वास्थ्यलाई अत्यधिक हानि पुर्याउन सक्छ। त्यसका कारणले माछा मासु, रक्सी, चुरोट, ओइली, मसला, स्पाइसी चिजहरू यी तपाईँको लागि हानिकारक छन्। स्वास्थ्यलाई कमजोर बनाउन सक्छ। स्वास्थ्यलाई प्रति पूर्णतः तपाईँले ध्यान दिनु पर्यो, स्वास्थ्यको ख्याल गर्नु पर्यो भन्ने कुराहरू देखाएको छ। अब यसै गरी मैले चाहिँ अब समग्रमा अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ यहाँ मेष राशिकै प्रेम जीवन र वैवाहिक जीवन, सन्तानको विषयलाई र शिक्षाको विषयलाई लिएको छु। जुन तपाईँको मे महिना 2025 मा 1 गतेबाट प्रेम सम्बन्धको कुरा गर्ने हो भने यो महिना पञ्चम भावमा सूर्यको पहिलो भावमा यसले विशेष गरेर दृष्टि राख्दै गर्दा तपाईँको लागि पञ्चम भावको स्वामी उच्च राशिमा छन्। सुरुवातको समयमा पहिलो भावमा सूर्य त्यति राम्रो प्रेम जीवनलाई मानिने छैन। उतार चढावहरू, ब्रेकअपहरू, समस्याहरू उच्च स्तरमा पुग्दा पनि मानिसहरूलाई केही राम्रो नतिजा, केही नराम्रो नतिजाहरू, उतार चढावहरू, मानसिक असफलताहरू भागीदारी बन्न सक्ने, धेरै प्रकारको प्रेम आनन्दले पनि तपाईँलाई केही प्रभावित पार्न सक्ने देखिन्छ। यस मामिलामा तपाईँको यो गोचर त्यति शुभ, त्यति राम्रो देखिएको छैन। यो सूर्यको स्थितिले तपाईँको प्रेम जीवन, वैवाहिक जीवनलाई प्रभाव पार्ने अनुकूलताको योगहरू नदेखेका कारणले विभिन्न मानिसलाई समाधानीपूर्वक निर्वाह गर्नुपर्छ। प्रेमका कारक शुक्र यो महिना सामान्यतः रूपबाट अनुकूल परिणाम नहुन सक्छ। समाधानीपूर्वक शान्त स्वभावले रिस आवेशमा आउनु भएन भन्ने कुराहरू देखाएको छ र उच्च स्थितिको यो द्वादश भावमा गाँसेका कारणले थोरै कमजोरी स्थितिहरू तपाईँलाई मध्य परिणामहरू उत्पन्न गर्न सक्छ। सम्बन्ध, आशंका, शङ्काहरू निकै प्रभावित हुन सक्छन्। निरसताको भाव उत्पन्न हुन सक्छ। बीचमा केही तपाईँको लागि अप्ठ्यारो बनाउन सक्छ। लडाइँ, झगडा, वाद विवाद। शुक्र उच्च राशिमा रहे पनि समस्या थोरै कम भएर जान्छन्, तर सानातिना समस्याले ठुलो रूप लिने, बाधाहरू आइदिने, नराम्रो परिणामहरू आइदिने, अशान्ति, मनमा दुःखका पीडाका भयहरूका योगहरू बनाउँदै गएको छ। अब पारिवारिक जीवनको लागि यो महिना घर परिवार, दाजुभाइ, दिदीबहिनी, छिमेकी, आफन्त जुन कुरालाई छन्, यो महिना तपाईँको लागि सामान्यतः रूपबाट त्यति राम्रो परिणाम पाउन सक्नुहुन्न। पारिवारिक जीवनमा छिमेकीबाट सबै शत्रु हुनेछन्, सबैबाट टाढा जानुपर्ने स्थिति हुनसक्छ। शुक्रले अन्तिम उच्च स्तरको योग बनाए पनि राम्रोसँग अनुकूल काम गर्न नसक्ने भएका कारणले तपाईँलाई यो बृहस्पतिको गोचरले पनि दोस्रो भावमा छ, त्यति राम्रो नतिजा, त्यति शुभ फलहरू, त्यति राम्रो कामहरू नगर्न सक्छ। र साथमा चाहिँ मङ्गलको नक्षत्रमा मङ्गल बारको दिनमा नीच अवस्थामा तपाईँको वाद विवादहरू, घर परिवारमा आफन्तबाट धोका हुने, छिमेकीबाट धोका हुने, झुटा आरोपहरू लगाइदिने, यत्तिकै तपाईँको लागि बुजुर्ग व्यक्तिहरूको लागि कुरा सुन्नुपर्ने, मान्नुपर्ने हुन्छ। तर तपाईँले कसैलाई चोट पुर्याउने कार्य गर्नु भएन, आफूलाई कन्ट्रोल गर्नु पर्यो। बीचमा धेरै प्रकारको उतार चढाव छ, परिवारमा उतार चढाव छन्, आर्थिक अवस्थाका समस्याहरू धेरै देखिएका छन्, घर स्थायी जीवनहरू अत्यन्त कष्टकर छ। थोरै यो नतिजा केही शुभ भए पनि विवाह, पारिवारिक त्यति ठुलो क्षति त हुँदैन, तर सानो सानो कुराले अशान्ति रहिरहेको छ, तपाईँको लागि राम्रो देखिएको छैन। चौथो स्थानमा मङ्गलको प्रभावले तपाईँको गृहस्थी जीवनमा परेशानी हुन सक्छ। गृहस्थी जीवन त्यति राम्रो हुन सक्दैन, बीचबीचमा समस्याहरू आउन सक्छन् र बिजुली चल्ने उपकरणहरू सम्बन्धी बीचमा खराब हुन सक्छन्। घरमा अशान्ति र तनाव रहन्छ, धन खर्च हुन सक्छ। यो महिना समाधानीपूर्वक निर्वाह गरेर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। तपाईँले यो महिनामा अत्यन्त शुभ शब्दहरू मात्र बोल्नुहोला, नबोलेको राम्रो हुन्छ। चाडको तपाईँले यो विषय गरेर तपाईँले हेर्दाखेरि यति बेलाको समयमा देवलाई मठ मन्दिर, हनुमान चालिसा, हनुमानको पाठ गर्ने, मांस मदिरा, अन्डा मासु माछाबाट टाढा रहने, भगवानको शरणमा जाने, ध्यान गर्ने, साधना गर्ने, ग्रहको स्वस्ति शान्ति गर्ने, शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्ने स्थिति समग्रमा देखिएको छ। नमस्कार श्रद्धालु भक्तजनहरू, यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ, अनलाइन चिना टिप्पण कुण्डली देखाउन चाहनुहुन्छ भने हामीलाई वाट्सएपमा स्क्रिनमा देखाएको नम्बरमा, भाइबरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। राधेश्याम भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल म अब मे महिनाको वृष राशिको राशिफल फेरि लिएर हजुरहरूको माझमा
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
लागोस्, शत्रु नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलालाई हजुरहरूको माझमा राख्न उपस्थित भइसकेको छु। र नयाँ साल 2082 नजिकै आएको छ। 2082 साल लाग्दै गर्दा मे महिना अङ्ग्रेजी महिना अनुसार तपाईँको जीवनमा राम्रो नराम्रो प्रतिफल, शुभ फलहरू के कस्ता रहेका छन् समग्रमा सम्पूर्ण जस्ताको तस्तै भविष्यवाणी मैले लिएर हजुरहरूको माझमा आइसक्दा अबको समग्रमा हामी ढिलो नगरिकन, धेरै कुरा नगरिकन म वृष राशिको बारेमा चर्चा गर्नेछु। वृष राशि मे महिना 1 तारिकबाट मासिक राशिफल। वृष राशिका व्यक्तिहरूलाई यो महिना अति उत्तम रहेछ। मे महिना तपाईँको भाग्य चम्कन्छ, रातारात परिवर्तनको योग बनेको छ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। ग्रह गोचरले साथ दिएको छ, राम्रो परिणाम दिने देखिन्छ। मनका इच्छा सपनाहरू पूर्ण हुनेछन्, आँटेका कार्यहरू पनि सफल हुनेछन्, अधुरा रहेका कार्यहरू सफल हुनेछन्। धेरै अनुकूलको योग बनेको छ। लग्न वा तपाईँको राशिको मालिक शुक्रले यो महिनाभरि तपाईँको लाभ घर या तपाईँको 12औं स्थान, विदेश यात्रा, स्वदेश यात्रा, multinational, international, online, digital market, कला सङ्गीत, मिडिया आदि क्षेत्रबाट धनको आर्जन गर्ने अति उत्तमको योग बनाउनु भएको छ। साथमा चाहिँ शुक्र ग्रहले देवी लक्ष्मीको कृपा प्राप्ति हुँदैछ। यो महिनामा सूर्यको गोचरले पनि तपाईँको 12औं भाव लग्नमा गोचर गर्नेछन्, जसले गर्दाखेरि यो गोचर तपाईँको लागि अत्याधिक देश विदेशबाट धन आर्जन गर्ने योग बनाएका छन्। सूर्यले राम्रो परिणाम फल दिनेछन् र यो महिनाको दोस्रो भावमा सूर्य तपाईँको राशिमा गोचर गर्नेछन्, जसले सरकारी क्षेत्र, राजनीतिक क्षेत्रहरू, लोकसेवा आयोगहरू, बिजनेस व्यापारहरूमा सफलता प्रदान गरेर कसैसँग नझुक्ने योगहरू र अनुकूल सफलता फलको प्रदान गर्दै भाग्यलाई उदय गराउँदै देखिएको छ। मङ्गल ग्रह तेस्रो घरमा नीच राशिमा रहेका छन्, जसले गर्दाखेरि यो समयमा थोरै छातीको समस्या, मुटुको समस्याहरू, यसमा चाहिँ तपाईँले कफी, चिया, मैदासँग सम्बन्धित चिजहरूको सेवन नगर्नुहोला। साथमा चाहिँ तपाईँको यो मङ्गलको गोचरले गर्दाखेरि अलिकति नराम्रो परिणाम, बाधाहरू, अवरोधहरू पार्न सक्छ। अलिकति कमजोर योग बनाएको छ, नतिजा तपाईँको लागि अलिकति कमजोर हुन सक्छ। यसका कारणले गर्दा तपाईँको पक्षमा नहुन सक्छ। यो महिनाको सुरुवातमा बुध ग्रह लाभ घरमा गोचर गर्दैछन्, न्यून अवस्थाका छन्। तपाईँको लागि 7 मेदेखि तपाईँको 23 मे भित्रमा बुध 12औं घरबाट सरेर तपाईँको मेष राशि र वृष राशिमा प्रवेश गर्दै गर्दा केही कमजोर अवस्थालाई सुधार पनि गर्नेछन् र चमत्कार पनि गराउनेछन्। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लटरी, भाग्यचिट्टा, अनेक प्रकारको बुद्धि विद्या, धनको वृद्धि गरेर अपार तपाईँलाई सफलता प्रदान गर्दैछन्। 23 मे 2025 को बुध ग्रह तपाईँकोले अत्याधिक त्यसपछिको समयमा सुधार, राजयोग, लक्ष्मीयोग, धनको वृद्धि गराउनेछन् भने बुध ग्रहबाट पनि तपाईँले अति राम्रो आवश्यक र आशा गर्न सक्नुहुनेछ। बृहस्पति पहिलो घर, दोस्रो घर तपाईँको मङ्गल ग्रहको नक्षत्रमा हुनेछन्। यसले यस्तो अवस्थामा बृहस्पतिबाट पनि राम्रै परिणाम, आशा अनुसारको फल प्राप्ति, कर्म अनुसारको फल प्राप्ति, लाभ, घरमा शनिको योगले नक्षत्र तपाईँको लागि विदेश स्वदेश धन सम्पत्तिको वृद्धि, अनुकूलताको योगहरू तपाईँको लाभ ही लाभ उत्पन्न गराउनेछन् भने सामान्यतः रूपबाट तपाईँको लागि यो गोचरले तपाईँको देवगुरु बृहस्पतिको गोचरमा रहेका कारणले, घरमा रहेका नक्षत्रमा रहेका कारणले केतुबाट पनि अनुकूल परिणाम आशा चाहिँ नगर्नुहोला, बरु राहु केतुको अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। यसले चाहिँ यो महिनामा केही अत्याधिक सुख शान्तिहरू, समृद्धिहरू प्राप्त गरेर अगाडि बढ्ने योगहरू बनेका छन्। अब मैले समग्रमा सम्पूर्ण भविष्यवाणी यहाँ लिएर उपस्थित भएको छु वृष राशिको लागि। जति हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ सम्पूर्णले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कर्मस्थान, व्यापार, व्यवसाय, कल कारखाना यो महिना मे महिना जो वृष राशिको हुनुहुन्छ उहाँहरूलाई जागिर, पेसा, व्यापार, व्यवसायमा अत्याधिक उन्नति प्रगति गर्नेछ। दिन दुई गुणा रात चौगुना नयाँ नयाँ व्यापार व्यवसाय सामान्यत रूपबाट अनुकूलको योग बनेको छ। शनिको ग्रहले तपाईँलाई अति उत्तम फल प्रदान गर्दैछन्। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेको छ। आफ्नै नक्षत्रमा रहेका कारणले हजुरको कारोबारहरू पनि राम्रो चल्नेछ। विदेशबाट स्वदेशबाट पनि लाभ हुनेछ। धनको पैसाको कमी रहने छैन। साक्षात लक्ष्मीको कृपा रहेको छ। यसका कारणले शनि आफ्नै नक्षत्रमा रहेका कारणले अनुकूल समय हो। यसबाहेक तपाईँको उपनक्षत्रको कुरा गर्ने हो भने यो महिना शनिको उपनक्षत्रमा तपाईँका एक साथमा बुध ग्रह तपाईँको लागि शुभ फल प्रदान गर्नेछन्। राम्रो राम्रो प्रतिफल आउन सक्छ। यो हिसाबले धेरै राम्रो व्यापार, व्यवसाय, जागिर, पेसा तपाईँको लागि अति उत्तमको फल प्राप्ति हुन सक्ने देखिन्छ। साझेदारी, काम, कर्म, व्यापार, व्यवसाय, लाभदायक बन्दै जानेछन्, जसका कारणले व्यापारमा होस् व्यवसायमा होस् अनुकूल परिणाम आउन सक्ने देखिन्छ। दिन दुई गुणा रात चौगुना गरी मे महिनाभरि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बुधले तपाईँलाई सुरुवातमा न्यून अवस्थामा रहे पनि व्यापार र व्यवसायका कारक ग्रह मानेका कारणले यस्तो अवस्थामा तपाईँले ठुलो जोखिम नलिकन केही समयलाई धैर्यता गरेर केही समयपछि फेरि लगानी गर्नुहुन्छ, नयाँ व्यापारको सुरुवात गर्नुहुन्छ भने सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुने योग छन्। मे महिनाको 7 तारिकबाट 23 तारिकसम्मको व्यावसायिक यात्रा तपाईँको लागि यस अवधिमा अति उत्तम हुन सक्ने देखिन्छ। तर ठुलो जोखिम लिनबाट जोगिनु होला। कुनै विज्ञ गुरुजन, ज्योतिष या अन्य कुनै बिजनेसको आइडिया भएको व्यक्तिसँग तपाईँले कुराहरू लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो बेलामा तपाईँको 23 मे 2025बाट अत्याधिक सुधार हुनेछ। व्यापारमा नयाँ जीवन आउनेछ, आफ्नो नयाँ जीवनको प्राप्ति हुनेछ, धेरै कामहरूमा सहयोग मिल्नेछ। व्यावसायिक जीवनमा जोखिम लिएर पनि तपाईँले ठुल्ठुला कारोबार गरेर करोडौँ अरबौँ रुपियाँको धन सम्पत्ति लटरी लाग्ने योगहरू बनेका छन्। सफलताको योगहरू बनेको छ। जागिर, पेसा, व्यापार, व्यवसाय परिवर्तनको सिलको योग बनेको छ। जे सोच्यो त्यो पूर्ण हुँदै जानेछ। र यसै गरी यो बेलामा आर्थिक क्षेत्रबाट सफलता मिल्नेछ। यदि कुनै नयाँ ठाउँको कुनै समस्याहरू थियो त्यो हल भएर जानेछ। विवादित विषयमा विजय प्राप्ति हुनेछ। बुद्धिमानपूर्वक गरेका परिवर्तनशीलका योगहरू र आवश्यकताका चिजहरू पूर्ण गर्न सक्ने देखिन्छ। यो मे महिना तपाईँको लागि कामसँग सम्बन्धित मामिलामा हदसम्म अनुकूल परिणाम र व्यापार, व्यवसाय, जागिर, पेसा, धन सम्पत्ति विभिन्न क्षेत्रबाट राम्रो राम्रो नतिजाहरू गाँसेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जे सोचे त्यो पुरा हुने समय हो, जसका कारणले आउने दिन आउने बेला समय हजुरहरूको भाग्य उदय हुँदै जानेछ। अब आर्थिक स्थितिको कुरा गर्दैछु मैले। आर्थिक अवस्थाको कुरा गर्ने भने यो महिना लाभ घरको स्वामी देवगुरु बृहस्पति पहिलो भावमा जानेछन्, जसले गर्दाखेरि तपाईँको लागि यो जीवन भनेको तपाईँको लागि अति उत्कृष्ट छ। तपाईँको अपार सफलता छ। लटरी लाग्छ, गुप्त धन सम्पत्तिहरू, फसेको पैसाहरू, रोकेको पैसाहरू, कुलपितृको कृपाहरू तपाईँले मङ्गलको नक्षत्रमा पनि तपाईँको लागि अति राम्रो। नीच अवस्थामा मङ्गल छन्, यसले तपाईँलाई चाहिँ नाफाको थोरै कमी चाहिँ गराउन सक्छ। हजुरले हनुमान चालिसाको पाठ गर्ने, मङ्गल ग्रहको शान्ति गर्ने, ओम मङ्गलाय नमः मन्त्रको जप गर्ने, ओम अङ्गारकाय नमः मन्त्रको जप गर्ने, तपाईँलाई थोरै पैसासँग सम्बन्धित आंशिक रूपमा केही कमी कमजोरीहरू पाए तापनि थोरै कमीको अनुभूति गराएर पनि अन्य ग्रहहरूले हजुरहरूलाई धेरै सफलताहरू प्रदान गर्दैछन्। लाभ घरको गोचरले विभिन्न माध्यमद्वारा, विभिन्न क्षेत्रबाट, विभिन्न साइट इन्कमहरू तपाईँको जीवनमा देखिन्छन्। एकभन्दा अधिक धन सम्पत्ति कमाउन सक्नुहुन्छ। विभिन्न क्षेत्रबाट नाफाको योग छ। जागिरी, पेसा, व्यापार, व्यवसायको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको बाटो खुल्ने देखिन्छ। यसमा कुनै ठुल्ठुला परिवर्तन हुन सक्छन्। अनेक प्रकारको औसत हिसाबले राम्रो छ। जे गरे त्यो सफलता हुन्छ। धेरैजसो आम्दानीका खर्चहरू रहेका छन् भने आम्दानीका खर्चहरू पनि कम भएर जान्छन्। औसत रूपमा तपाईँले धन सम्पत्ति आर्जन गर्ने, जोड्ने, राम्रो राम्रो प्रतिफल परिणाम, तपाईँको जीवनमा आम्दानीका स्रोतहरू बढेर जाने राम्रो प्रतिफलको योगहरू देखिएको छ। जीवनमा अपहार सफलता, समृद्धिमय जीवनको योगहरू देखेका कारणले अत्याधिक सफलता, मान सम्मान, इज्जत, धनले चाहिँ तपाईँले नयाँ कार, बाइक, गरगहना आदि जोड्ने योगहरू बनेका छन्। अब स्वास्थ्यको हिसाबले मैले कुराकानी गर्दैछु। यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने यो महिनाभरि स्वास्थ्यको दृष्टिकोणबाट तपाईँलाई सामान्यतः अघि पछिको भन्दा राम्रै परिणाम हुन सक्छ। मौसम परिवर्तन या वायु परिवर्तनका कारणले थोरै प्रभाव परे तापनि तपाईँको उच्च राशिमा ग्रहहरूको स्थिति राम्रो रहेका कारणले त्यति ठुलो रोग बिमारबाट जोगिन सक्नुहुन्छ। शनिको पाँचौँ घरमा केतुको दृष्टि, केतुले अलिकति दूषित परिणाम र मङ्गलले रगतको समस्या, मुटुसँगको समस्या पारे तापनि तपाईँको लागि योगा, साधना, मेडिटेसन, खानपिन सुधार गर्नुभयो भने नकारात्मक प्रभावबाट हजुरहरू बच्न सक्नुहुन्छ। मौसमी रोगहरूले नसताउला, नत्र चिसो, फ्लू रोगहरू, ज्वरोसँग सम्बन्धित ग्यास्ट्रिक, तपाईँको अलिकति मानसिक माइग्रेन, यसले चाहिँ अलिकति ख्याल गर्नु पर्यो। पेटसँग सम्बन्धित समस्याहरू देखिन सक्छन्। स्वास्थ्यको बारेमा अचुक ग्रह सूर्यले तपाईँको लागि पहिला सुरुवातमा उच्च मेष राशिमा रहेर वृष राशिमा गोचर गर्नुहुनेछ। जागरुकता उच्च शक्तिको वृद्धि गर्नुहुनेछ। साथमा चाहिँ तपाईँको मुटुसँग सम्बन्धित हल्काफुल्का मङ्गलले स्वभाव पार्नेछ र यसमा कुनै समस्या देखिहाल्यो भने पनि डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। टाउको दुख्ने, आँखा दुख्ने समस्याहरू हुन सक्छन्। कहिलेकाहीँ आँखामा जलन आदि गुनासो हुन सक्छ र साथमा चाहिँ तपाईँको सामान्यत रूपबाट ठुलो समस्या चाहिँ हुने छैन। सानातिना समस्या देखिराख्न सक्छन्। समस्या केही समयको लागि हुन सक्छ र साथमा समाधानीपूर्वक जीवन बिताएर अगाडि बढ्ने योगहरू रहेका छन्। स्वास्थ्यको आनन्द प्राप्तिको योगहरू छ। चिन्ता लिनुपर्ने स्थिति देखिँदैन। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको लागि र यात्राको लागि हेर्ने हो भने यो महिना तपाईँको पाँचौँ घरमा बुध दुई पटकसम्म आफ्नो स्थान परिवर्तन गरेर यो महिनामा सुरुवातदेखि 7 मेदेखि बुध उच्च र साथमा शुक्र सँगसँगै उच्च लाभ घरमा तपाईँको लागि अत्यन्तिक उत्तम फलको प्राप्ति, शिक्षा, दीक्षा, प्रेम जीवनमा तपाईँको सफलता र प्रेम विवाह गर्ने योगहरूको निर्माण गर्नुभएको छ। सानातिना कुराहरूबाट तर्क वितर्कबाट पर रहनुहोला। सम्बन्ध बलियो रहनेछ, ऊर्जा बलियो रहनेछ र 7 तारिकबाट 23 तारिकभित्रको समयमा केही कमजोरी कारणहरू एकअर्कालाई भेट्ने अवसरहरू कम हुन सक्छन्, व्यस्त र भागदौड हुन सक्छ। त्यो स्थितिमा तपाईँको लागि अर्थ प्रेम जीवनमा सानातिना उतार चढावहरू, मनमुटावको थोरै चिसोको समस्याहरू हुन सक्छ। र यसै गरी शुक्रको दृष्टिले पाँचौँ घरमा अमृत समान वरदान गर्दैछन्। यसले बुद्धि विद्याद्वारा प्रयोग गरेर कामहरू गर्दाखेरि जीवन आनन्दमय रहेको छ र हरेक समस्याका समाधान हुनेछन्। एकअर्काको सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। यद्यपि राहु केतुको प्रभावले तपाईँलाई अलिकति पहाड बनाउन सक्ने भएको कारणले राहु केतुको स्वस्ति शान्ति चाहिँ गरेर अगाडि बढ्नुहोला। साथमा वैवाहिक जीवन, दाम्पत्य जीवन, सन्तान सुखको लागि अत्यन्त शुभ छ। मङ्गल ग्रहले षष्ठौँ स्थानमा दृष्टि रहेको छ, यसले चाहिँ थोरै कमजोर अवस्थाहरू बनाउन सक्छ। बृहस्पति सप्तम भावमा दृष्टि राखेका छन्, कुनै ठुलो समस्या हुनबाट जोगिने योगहरू बनाए। साथमा चाहिँ बृहस्पतिको गोचरले तपाईँको जीवनमा उपयोगी वैवाहिक जीवनमा सानातिना समस्याहरूलाई पनि हल गरिदिएर खुसी प्रदान गर्दै हुनुहुन्छ। सानातिनो झगडाबाट आफू पनि जोगिनु पर्यो, धैर्य धारण गर्नु पर्यो, वाद विवादमा रहनु भएन। वैवाहिक जीवनमा ताजगी र आनन्दमय जीवनको योगहरू प्राप्ति गर्न सक्नुहुन्छ, चिन्ता गर्नुपर्ने छैन। यसको अर्थ प्रेम जीवन, वैवाहिक जीवनको मामिलामा सानातिना भिन्नताहरू रहिरहेछन्। यो महिनामा केही अनुकूलता देखिन सक्छ भनेर प्रत्यक्ष रूपमा देखिएको छ। पारिवारिक जीवनमा मे महिना 2025 मा तपाईको लागि यो आफ्नो छिमेकी परिवारको जीवनको कुरा गर्ने हो भने अत्यन्त शुभ छ। घरमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा, स्नान आदिको योगहरू, घरमा सन्तानको आगमन, इष्टमित्रको आगमन, ठुल्ठुला कठिनाइबाट परिवारमा सद्भाव कायम रहिरहने, प्रेम भाव रहिरहने। तर 7 देखि 23 तारिकसम्मको अवस्था भने कहिलेकाहीँ अलिकति अप्ठ्यारो होला, तर केही बीचमा दूरी बढ्न सक्छ। सद्भाव कायम राखेर अगाडि बढ्नुहोस्, महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। व्यक्तिगत जीवन सदस्यबाट तपाईँको केही प्रभावहरू, पारिवारिक जीवन सद्भावको कमी 23 मे पछि सुधार भएर फेरि उन्नति प्रगति, दाजुभाइ दिदीबहिनीको सम्बन्ध अनुकूल रहने देखिएको छ। चोटपटक कसैलाई पुर्याउनेबाट जोगिनुहोला, कसैलाई नराम्रो नबोल्नुहोला, सानोतिनो कुरामा नरिसाउनुहोला, आफूले गरेका गल्तीहरू स्वीकार गरेर अगाडि बढ्नुहोला। दाजुभाइ दिदीबहिनी इष्टमित्र साथीसँगको सम्बन्धमा घरसाई कामहरूमा मध्यम प्रकारको फल प्राप्ति हुनेछ। घरमा उच्च स्थितिमा तपाईको लागि शुभ कार्य पनि हुनेछन्। उच्च स्थितिमा रहेका कारणले ग्रहले तपाईलाई शुभ फल प्रदान गर्दै अगाडि बढ्नेछ। यो महिनाको दोस्रोको आधारमा घरेलु मामिलामा अपार रूपमा समृद्धिको वृद्धि गर्नेछन् भने नियमित रूपमा निधारमा केसरको टीका लगाउनुहोला। यो महिना गुणको सेवन नगर्नुहोला। हनुमान चालिसाको दैनिक रूपमा नियमित रूपमा पाठ गर्नुभयो भने हजुरहरूको जीवनमा अपार समृद्धि र सफलता प्राप्ति गर्ने योगहरू 2081 साल र यो समाप्त भएर 82 साल लाग्दै गर्दा र मे महिना 2025 को वृष राशिलाई रातारात भाग्य चम्कने योगहरू बनेका छन्। राधेश्याम, हर हर महादेव। यो थियो वृष राशिको भविष्यवाणी। तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। 2025 मे महिना मासिक राशिफल मिथुन राशिको लागि जस्ताको तस्तै लिएर म उपस्थित भएको छु। मे महिना 2025 मिथुन राशिका लागि कस्तो रहेको छ? विभिन्न ग्रहको परिवर्तन, आफ्नो व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेश र सफलता असफलता, प्रेम सबै क्षेत्रमा कस्तो रहेको छ यसका बारेमा लिएर उपस्थित भएको छु। नयाँ साल लाग्दैछ 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना। दुर्गा माता दाहिनी हुन्, कुलपितृ दाहिनी हुन्, सदा रक्षा गरून्, रोग ऋण शत्रु हरण गरून् र सफलता तपाईँलाई प्रदान गरून्। 2080-81 जसरी बिते पनि 2082 साल तपाईँका इच्छा र मनोकामना पूर्ण भएर रातारात तपाईँको भाग्य चम्कोस् भनेर माता भगवतीको चरण कमलमा नमन गर्दै म यहाँहरूका लागि समग्रमा सम्पूर्ण भविष्यवाणी मिथुन राशिको जस्ताको तस्तै मे 1 तारिकबाट तपाईँको जीवन कस्तो रहन्छ यसका बारेमा लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्। मिथुन राशि, मिथुन राशिका लागि 2025 मे महिना 1 तारिकबाट यो महिना सामान्यत रूपबाट तपाईँको लागि अत्याधिक राम्रो प्रतिफल, परिणाम, शुभ फल र केही अचानक जीवन परिवर्तन र केही राम्रो समाचार सुन्न पाइने योगहरू र अचानक पैसाको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुने, आफूलाई एउटा ऊर्जावान प्राप्ति हुने, जसको रिलेसन समस्या थियो, पति पत्नी समस्या थियो, घर गाडीको समस्या थियो, भूमिको समस्या थियो, सन्तानको समस्या थियो, विदेश भिजाको समस्या थियो भने यसमा चाहिँ तपाईलाई सफलता मिल्नेछ। बुध ग्रहले तपाईको यो महिनाभरि तपाईको अनुकूल परिणाम दिनेछन्, जसले तपाईको लागि हदसम्म सपोर्ट गर्नेछन्। विभिन्न जनता सन्तोषप्रद योगहरू देखेका छन्, राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। सूर्यको पनि अनुकूल दृष्टि रहेको छ। विभिन्न भागद्वारा धन सम्पत्ति कमाउने, सरकारी क्षेत्र, लोकसेवा, कुनै समाजसेवा, विदेशसँग कुनै सरकारी क्षेत्र, अब व्यापार व्यवसायसँग सम्बन्धित रातारात तपाईँको भाग्य परिवर्तनको योग बनेको छ। मङ्गल ग्रह नीच राशिमा रहेका छन्। मङ्गलले त्यति राम्रो प्रतिफल दिँदैनन्। देवगुरु बृहस्पतिको विशेष कृपा रहन्छ र यसै गरी तपाईँलाई अत्यधिक राम्रो आफूले सोचे जस्तै परिणाम आउन सक्छन्। शनिको गोचरले तपाईँलाई यो अत्यन्त शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। घर घडेरी किन्ने, जग्गा जमिन किनेर जोड्ने, बेच्ने र कल कारखाना आदिको योगहरू विशेष अनुकूल योगहरू छ। यी सबै यो महिनामा तपाईँको लागि राम्रो राम्रो परिवर्तन हुन सक्छ। जे सोच्यो त्यो पूर्ण हुन सक्छ। केही कमजोर अवस्था रहे पनि ती कमजोर अवस्थाहरू कम भएर जान्छन्। विशेष गरेर तपाईँको उच्च स्तरको लेभलहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रमोसनको योग छ, ठाउँ परिवर्तन छ, स्थान परिवर्तन छ, घर घडेरीको योग छ। अत्यधिक उत्तम राम्रो परिणाम, शुभ फल, भाग्यको साथ आदि प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। यसले तपाईँको भाग्यलाई दिन प्रतिदिन चम्काइदिने योगहरू देखिएको छ। अबको समय भनेको नयाँ जीवन, नयाँ सफलता, नयाँ कार्यभारहरू, नयाँ कामहरू, कर्महरू गर्दै अगाडि बढ्ने योगहरू पनि हजुरहरूको ग्रहले प्रत्यक्ष रूपमा देखाएको छ। यदि तपाईँ कोही पनि मिथुन राशिको हुनुहुन्छ भने नयाँ नयाँ जीवनहरू प्राप्ति गरेर अगाडि बढ्ने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। यो समय तपाईँको इच्छा मनोकामनाहरू पूर्ण हुनेछ। राधेश्याम हर हर महादेव। अब म समग्रमा सम्पूर्ण भविष्यवाणी मिथुन राशिको लिएको छु। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थलमा अत्यन्त परिवर्तन आउँछन्। यहाँ दिन दुई गुणा रात चौगुना गरी जीवनमा उज्जवल भविष्यको योगहरू छ। साथमा चाहिँ देवगुरु बृहस्पति तपाईँको यो महिनामा एक अर्को भावमा बृहस्पतिले तपाईँलाई धन, सुख, शान्ति, समृद्धिहरू प्रदान गर्दै हुनुहुन्छ र केही राम्रो कुराहरू प्रदान गर्दै हुनुहुन्छ। विदेशबाट होस्, स्वदेशबाट होस्, बृहस्पतिको गोचरले अझै राम्रो तपाईँलाई जोस जागरहरू प्राप्ति गराउन सक्छ। मे महिनाभरि तपाईँको लागि सूर्यको गोचरको पनि अनुकूल फलको प्राप्ति भएर लगभग यो महिनामा तपाईँले कर्मक्षेत्र, कार्यक्षेत्र, आय, इन्कमहरू जुनसुकै क्षेत्रबाट हेरे पनि धेरैभन्दा धेरै राम्रो व्यापार व्यवसायमा हजुरहरूको लागि राम्रो राम्रो व्यापार, अग्निसँग सम्बन्धित तपाईँको electric, mobile, TV, computer, hotel, restaurant, क्याफेसँग सम्बन्धित तपाईँको लागि राम्रो योगहरू बनाउनु भएको छ। यसमा चाहिँ तपाईँले बृहस्पतिको उत्तम भएका कारणले बुद्धि विद्याको पनि राम्रो योगहरू छ। नयाँ नयाँ सम्भावनाहरू छन्, नयाँ नयाँ कारोबारका योगहरू छन्, कार्यक्षेत्रमा अनेक प्रकारका विजयहरू प्राप्ति छन्। धेरै अनुकूल रहने भएका कारणले अचम्म लाग्दो कुराहरू आफूले आशै नगरेको एउटा योगहरू देखिएको छ। फेरि नयाँ आशा पलाउँछ, फेरि नयाँ जीवन पलाउँछ तपाईँलाई, फेरि पुरानो व्यापारलाई पनि नयाँ रूप दिन सकिन्छ। व्यापार व्यवसायका सम्भावनाहरू यस मिथुन राशिका व्यक्तिहरूलाई धेरै रहेका छन्। यो महिना सामान्यत रूपबाट अनुकूल परिणाम तपाईँले 7 मईबाट 13 मईको बिचमा कुनै विवाह योग्य व्यक्ति हुनुहुन्छ भने पनि उहाँहरूको लागि शुभ योग बनेको छ। साथमा चाहिँ यो लाभ घरको गोचरले तपाईँको व्यापार व्यवसाय, अनलाइन डिजिटल मार्केटहरू अन्य क्षेत्रबाट लाभ दिलाउनेछ भने नोकरी पेसामा पनि प्रमोसन, उन्नति, प्रगति, एक ठाउँबाट अर्को ठाउँ राम्रो नतिजा प्रदान गरेर घर घडेरी, जग्गा जमिन, शान्त स्वभाव, शान्तिमय कुराहरू, अशब्दबाट पर रहनुहोला, लडाइँ झगडाबाट पर रहनुहोला, कानुनी विषयबाट पर रहनुहोला। साथमा चाहिँ हजुरको ग्रहले धेरैभन्दा धेरै राम्रो योगहरूको निर्माण गर्दै जानुभएको छ। यो महिनामा तपाईँलाई जे जस्तो भए पनि अत्याधिक शुभ परिणामहरू आउन सक्छन् र धेरै हदसम्म अनुकूल परिणाम रहेको छ। नोकरी, पेसा, व्यापार, व्यवसाय जुनसुकै क्षेत्रमा हेरे पनि शुभ फलको प्राप्ति हुने योगहरू धेरै बनेका छन्। अब आर्थिक अवस्थालाई पैसाको बारेमा कुरा गर्ने हो भने यो बेला तपाईँको लागि लाभ घरको शनि मङ्गल धन भावमा यसले अति राम्रो धन सम्पत्ति कमाउने करोडौँ अरबौँ रुपियाँ आर्थिक अवस्थाको अनुकूल स्थिति बनाइदिएका छन्। रातारात तपाईँले यहाँ करोडौँ करोडौँ पैसाहरूको लाभ हुने देखिन्छ। मङ्गल नीच राशिमा कमजोर स्थिति भए तापनि यसले राम्रो प्रतिफल तपाईँलाई दिन बाध्य हुनेछन्। लाभको दृष्टिकोण पुनः छ, लाभको स्थिति राम्रो छ, हरेक क्षेत्रबाट तपाईँले धन सम्पत्ति कमाउन सक्नुभयो। अर्को कुरा, तपाईँले अन्य कुनै साइड बिजनेसबाट, अन्य फसेको पैसाहरूबाट, चल अचल सम्पत्ति, पैतृक सम्पत्तिबाट तपाईँको मे 7 देखि 23 भित्रमा बुधको गोचरले पनि तपाईँलाई लाभै लाभ, उन्नति, प्रगति, रातारात करोडपति बनाउने योग बनेको छ। सूर्य कमजोर स्थितिमा रहे तापनि यहाँ राज्यभाव, कर्मभाव, तपाईँका आयभाव, अति शुभ फलको प्राप्त गराउन सक्छन्। मङ्गलको तपाईँले पूजापाठ गराउनु, मङ्गल ग्रहको स्वस्ति शान्ति गराउनु, धन खर्चमा कम हुन्छ र लाभी लाभको सट्टामा अझै धनको सुरक्षितका लागि पनि आफूले प्रयास गरेर धन सेभिङ गर्न सक्नुहुनेछ भनेर देखिन्छ। जति कमाउनुहुन्छ नत्र मङ्गलले त्यति खर्चको योग पनि बनाउन सक्छ। त्यस कारणले गर्दा पुरानो खर्चलाई पनि आफूले कन्ट्रोल गर्न सकियो, एक त पैसा बचत गर्न सकियो। हजुरहरूले दैनिक रूपमा हनुमान चालिसा, दुर्गा चालिसाको पाठ गर्नुहोस्, साथमा चाहिँ बृहस्पतिको पूजा आराधना गर्नुहोस्। बृहस्पतिले उत्तम सपोर्ट गर्नुभएको छ। 2025 मे महिना तपाईँको आर्थिक अवस्थाको लेभल हेर्ने हो भने धेरै पोजिटिभ, धेरै राम्रो छ। स्वास्थ्यको दृष्टिकोणबाट यो समयमा मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको अति उत्तम छ है। स्वास्थ्यले त्यति नराम्रो प्रभाव पार्दैन, थोरै मङ्गलले प्रभाव पार्न सक्छ, बीचबीचमा थोरै नर्मस्त बनाउन सक्छ। 23 मे 2025बाट बुधले अनुकूल मद्दत गर्नेछन्, रोगहरूलाई हरण गर्नेछन्, रोगसँग लड्ने शक्ति प्रदान गर्नेछन्। स्वास्थ्यलाई विशेष सावधानी अपनाउनु पर्यो, खानपिनमा उचित ध्यान दिनु पर्यो। मङ्गल नीच भावमा रहेका कारणले खानपिनको उचित पालना गर्नु पर्यो। माछा मासु, रक्सी, चुरोट आदि चिजबाट जोगिनु पर्यो, चोटपटकबाट जोगिनु पर्यो। तिखो चिज जस्तै मसला, ओइली, स्पाइसी, चाउचाउ, मोमो आदि शारीरिक प्राकृतिक रूपमा विरोधी हुन सक्छन्। खानपिनमा मांसाहारी चिजको सेवन नगर्नु, रिसलाई नियन्त्रण गर्नु, दैनिक रूपमा योगा साधना गर्नु। विवाहको समयमा पनि तपाईँको लागि पति पत्नी बिचमा यसले स्वास्थ्यले प्रभाव पार्न सक्छ। यसका कारणले आरोग्य कारक सूर्यको गोचरले यो महिनाको पहिलो भाव स्थिति तपाईँको प्रयासहरू कमजोर स्थिति बनाउन सक्छ। त्यस कारणले गर्दा यो महिनामा जतिसुकै तपाईँले राम्रो नतिजा लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू हुन सक्छन्। आहार विहारमा पनि संयमता अपनाउनु पर्ने हुन्छ र तपाईँले ध्यान दिनुपर्ने हुन्छ। योगा साधना, मेडिटेसन, यदि कुनै समस्या देखियो भने डाक्टरको सल्लाह सुझाव लिनुहोला। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान शिक्षाको क्षेत्रमा हेर्ने हो भने प्रेम सम्बन्धमा कुरा गर्ने हो भने यो अति उत्तम छ। यो महिनामा तपाईँको प्रेम विवाहको योग बनेको छ, यहाँ एक आपसमा मिलनको योग बनेको छ, उत्तम नतिजा दिने देखिन्छ। साथमा उच्च स्तरको कारणले तपाईँलाई लभ लाइफलाई अनुकूल बनाउन मद्दत गर्छन्। विशेष व्यक्तिहरूसँगको सम्बन्धमा जोडिनेछ। प्रेम प्रस्ताव या विवाहमा सफल हुने योगहरू बनेका छन्। राम्रो राम्रो नतिजा तपाईँको जीवनमा आउन सक्छ। रोग, ऋण, शत्रुहरू कम भएर जान्छन्, दुःखहरू कम भएर जान्छन् भन्ने कुराहरू देखाएको छ। लभ लाइफ अत्यन्त उत्कृष्ट छ, तपाईँलाई धेरै प्रभाव पर्दैन। सामाजिक क्षेत्र मान सम्मानको ख्याल गरेर अगाडि बढ्नुहोस्, रिस आवेशमा नआउनुहोस्। राहुले पनि तपाईँलाई शुभ फलदान, शनिले पनि शुभ फलहरू तपाईँलाई दिनेछन्। साथमा अनेक प्रकारका खुसीहरू तपाईँलाई आउनेछ। नकारात्मक प्रभाव भने हल्का फुल्का मङ्गलले पार्ने भएको कारणले तसर्थ तपाईँले मङ्गल ग्रहको हनुमान चालिसाको पाठ गर्नुहोस्, यसले गर्दाखेरि राम्रो हुन्छ र हदसम्म राम्रो परिणाम आउन सक्छ। देवगुरु बृहस्पतिको स्थितिले वैवाहिक जीवनमा केही समस्याहरू हल भएर जाने हुने कारणले दाम्पत्य जीवनका समस्याहरू हटेर जानेछन्। देवगुरु बृहस्पति तपाईँको लागि प्रेम, सुख, शान्तिहरू, समृद्धिहरू प्रदान गर्नेछन्। यानि तपाईँको लागि सामान्यत रूपबाट हेर्ने हो भने प्रेम सम्बन्ध, दाम्पत्य जीवन दुवैको लागि यो ग्रहले तपाईँलाई जोड वृद्धिहरू, सुख शान्तिहरू प्रदान गर्ने देखिएका छन्। र पारिवारिक जीवनको बारेमा, मिथुन राशिको बारेमा कुरा गर्ने हो भने यो बेलामा सामान्यत रूपबाट तपाईँको लागि थोरै कमजोरी अवस्था मङ्गल ग्रहले बनाएका छन्। एकअर्काको लागि कमजोरी स्थिति बनाउन सक्छ र नीच मङ्गलले अलिकति अप्ठ्यारो मनमुटावको स्थिति परिवारमा ल्याउन सक्छ। बृहस्पति ग्रहले तपाईँलाई अत्यन्त शुभ लाभहरू प्रदान गरेका छन् र मङ्गल ग्रहले एकलाई अलिकति जस्तै मनमुटावको स्थिति, तँभन्दा म के कम भन्ने जस्तो हुनसक्छ। परिवारका सदस्य बिचमा असन्तुष्टिको प्रभावहरू रहन सक्छ र परिवारमा अलिकति लडाइँ झगडाहरू हुन सक्छन्। बुध ग्रहसँगको सम्बन्धमा केही यो महिनामा अझ तपाईँको लागि राम्रो परिणाम हुन सक्छ। कुराकानी गर्दाखेरि अलिकति जोगेर अगाडि बढ्नुहोला। समस्याहरू समाधान गर्नुपर्छ। गृहस्थ जीवनको कुरा गर्ने भने बीचबीचमा सानोतिनो समस्या आउन सक्छन्, ठुल्ठुला समस्याहरू हुन सक्छन्। यसका कारणले गर्दाखेरि चतुर्भावको समयमा तपाईँको लागि अलिकति तत्पर भएर अगाडि बढ्नु पर्यो। यो महिनाको ग्रह गोचरले गृहस्थ जीवनलाई अलिकति प्रभाव पार्न सक्छ र जति हुन्छ घर परिवारमा मङ्गलको अलिकति प्रभाव बढी भएका कारणले यसको स्वस्ति शान्ति गर्नुहोस्। अनि सूर्य भगवानलाई दैनिक रूपमा जल चढाउनुहोस्। मांस मदिरा, रक्सी चुरोट आदिबाट टाढा बस्नुहोस्। नियमित रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्। यति गर्नुभयो भने मिथुन राशिलाई 2025 को मे महिना धेरै राम्रो प्रतिफल परिणामहरू आउँछ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ या तपाईँले कुनै कुराहरू हामीसित सोध्न चाहनुहुन्छ, तपाईँ टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा चिना टिप्पणहरू कुण्डलीद्वारा देखाउन सक्नुहुन्छ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म भगवान प्रार्थना गर्दै यस भिडियोबाट बिदा चाहन्छु। सबैको लागि उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवानसँग प्रार्थना गरेको छु। सबैको उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु, जय महादेव सबैको लागि है। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु भएकोमा म फेरि अर्को राशिफल हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेको लागि यति नै। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र मेरा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई नयाँ साल 2082 को हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पुरा होस्। 2080 2081 जसरी बिते पनि 2082 मा सुख शान्ति समृद्धिसँग तपाईँको जीवन बितोस् भनेर म भगवानको चरण कमलमा नमन गर्दै आज कर्कट राशि 2082 साल पनि लाग्दैछ र 2025 को मे महिना अब केही पछि प्रारम्भ हुँदैछ, जसले गर्दाखेरि कर्कट राशिको भाग्य र भविष्य मे महिना कस्तो रहेको छ जस्ताका तस्तै लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर मलाई साथ दिनमा अनुरोध गर्दछु। आउनुहोस् कर्कट राशिको भविष्यवाणीको बारेमा चर्चा गरौँ। कर्कट राशि 2025 मे महिना सामान्यतः रूपबाट अघि पछिको महिनाभन्दा अब धेरै राम्रो भाग्य उदय हुँदैछ। धन, सुख, शान्ति, समृद्धि प्राप्त हुँदैछ। सोचेभन्दा जीवनमा फरक स्थितिले तपाईँको जीवन परिवर्तन हुँदैछ। नयाँ नयाँ कुराहरूको दिनम प्राप्ति हुनेछ। नयाँ नतिजाहरू तपाईँको बीचमा आउँछन्। सूर्यको गोचर दशौं भाव र एघारौं भावमा हुनेछ। राजनीतिक आया क्षेत्रहरू, विदेशी क्षेत्रहरू दुवै यो ट्रान्जिटले अत्यन्त शुभ मानिनेछ। तपाईँको भाग्य दिन प्रतिदिन उदय हुँदै जानेछ। मङ्गल ग्रहको गोचर अनुकूल परिणाम नदिन सके पनि मङ्गल नीच राशिमा कर्कट राशिमा रहेका छन्। सामान्यतः रूपबाट यसले मङ्गल ग्रहले अलिकति शुभ फल प्रदान गर्न असमर्थ छन्। साथमा बुधको गोचरले तपाईँलाई धेरै जसो समय अनुकूल परिणाम दिनेछन्। बुधले भाग्य चम्काउनेछन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिमा तपाईँको उदय गर्नेछन्। यो महिना लगभग देवगुरु बृहस्पतिको गोचरले अत्यन्त शुभ फल प्रदान गर्नेछन् र वहीँ शुक्रले पनि तपाईँलाई सामान्यतः रूपबाट राम्रो प्रतिफल र परिणामहरू दिन बाध्य हुनेछन्। शुक्रको गोचर र शनिको गोचरले पनि तपाईँलाई आफूले सोचेभन्दा राम्रो परिवर्तन गराउनेछन् र राहुको यो गोचरले सामान्यतः तपाईँलाई विभिन्न क्षेत्रबाट सहयोग गरिदिनेछन् र यो महिनाको पहिलो भागमा केतुको गोचरले तपाईँलाई शुभ फल, अत्यन्त आफूले सोचेभन्दा राम्रो प्रतिफल परिणाम, आफूले आवश्यक गरेभन्दा, केही इच्छा गरेभन्दा राम्रो एउटा जीवनको परिवर्तन तुलनात्मक रूपमा तपाईँको बढी अनुकूल परिणामहरू दिन सक्ने देखिन्छ। कर्कट राशिको भाग्य चम्कनेछ। यही बेलामा राम्रो राम्रो परिणाम, शुभ फलहरू व्यक्तिगत जीवनमा राम्रो परिणाम आउन सक्छ। यो महिनाभरि तपाईँको जति पनि कर्कट राशि हुनुहुन्छ, मे महिना आफ्नो जीवनको सम्पूर्ण कुराहरू अब नयाँ जीवनको सूर्य जस्तै चम्कँदैछ र 2.5 दशाबाट पनि तपाईँ मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। अब कार्यस्थल, कर्मस्थान तपाईँको लागि जागिर, पेसा, व्यापार, व्यवसायको बारेमा अब मैले सुरुवात गर्दैछु। यहाँहरूले फेरि पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अब यदि तपाईँ यहाँ कर्कट राशि हुनुहुन्छ भने करियर, व्यापार, व्यवसायमा पहिलो घरमा मङ्गल रहेका छन्। यसले लग्नमा कर्कट राशिमा मङ्गल नीच राशिमा रहँदा पनि मङ्गलले त्यति उत्तम फल नदिने भए पनि यी एउटा लग्नको मालिक भएर तपाईँलाई चाहिँ केन्द्रमा बस्दाखेरि उनी बाध्य हुनेछन्, जसले मङ्गल ग्रहले तपाईँको कृपा आशीर्वादले तपाईँलाई राम्रो राम्रो परिणामहरू आउन सक्छ। हनुमानजीको कृपा र भगवान शिवको कृपाहरू तपाईँलाई प्राप्ति हुनेछ। तपाईँमाथि कुनै स्थान परिवर्तन, देश विदेशको भ्रमण, ज्योतिष विस्त्रहरू, यसै गरी धर्मशास्त्रहरू, कार्यक्षेत्रमा मङ्गल ग्रहबाट अत्याधिक आफूले सहयोग धेरै हासिल गर्न सक्नुहुन्छ, जसले व्यापार, व्यवसाय, पद स्थानहरू तपाईँको लागि राम्रो हुनेछ। सूर्यको गोचरले पनि तपाईँको कर्मस्थानमा गोचर गरेर आयभावमा गोचर गर्दै गर्दा तपाईँको जागिर, पेसा, व्यापार, व्यवसायमा उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत आउनेछ भने यहीँ मे महिनाको 7 तारिकबाट 23 तारिकसम्ममा तपाईँको कार्यक्षेत्रहरूमा अनुकूल फलको प्राप्ति गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँले जीवनलाई पूर्ण परिवर्तन गर्न सक्नुहुन्छ, राम्रो राम्रो नतिजाहरू हासिल गर्न सक्ने देखिन्छ। भावनात्मक रूपमा निर्णय लिँदाखेरि धैर्य धारण गर्नुहोला, नआत्तिनुहोला। जुन कुरा तपाईँले गर्दै हुनुहुन्छ त्यो कार्य पक्कै पनि सफल हुन सक्ने देखिन्छ। कार्यस्थलमा राम्रो परिणाम, विशेष गरेर व्यापार व्यवसाय तपाईँको लागि निरन्तर राम्रो हुनेछ। 7 मेदेखि 23 सम्ममा तपाईँको जीवनमा अद्भुत चमत्कार हुनेछ। रातारात भाग्य परिवर्तन व्यापार र व्यवसाय, शिक्षा दीक्षाको क्षेत्रमा र यसै गरी डिजिटल मार्केटहरू, व्यवसायका क्षेत्रमा दौडधुप गरेर नाम दाम इज्जत विभिन्न क्षेत्रबाट कमाउन सक्नुहुन्छ। विशेष गरेर विदेशमा बस्नेहरू, स्वदेशमा बस्नेहरू राम्रो राम्रो परिणामहरू पाउन सक्नुहुन्छ। ग्रहको दृष्टि अत्यन्त शुभ रहेको छ। तुलनात्मक रूपमा पहिले गरेको कामहरूमा पनि राम्रो छ। देश होस् विदेश होस्, परिस्थिति सबै कुराहरू परिवर्तन हुँदै जानेछ। जागिर पेसामा विदेशमा बसेर या स्वदेशमा बसेर या कुनै पनि व्यापार गर्दै हुनुहुन्छ, नोकरी गर्दै हुनुहुन्छ, राम्रो छ। सोचे अनुसारको सामान्यतः फल आउन सक्छन् र यसमा चाहिँ तपाईँको नयाँ नयाँ व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि सम्पत्ति नतिजा राम्रो आउनेछ भने पहिलो भागमा जागिर पेसाले पनि राम्रो राम्रो परिणामहरू तपाईँलाई दिन बाध्य हुनेछ। अब आर्थिक पक्ष धनको विषयको कुरा गर्दाखेरि मे महिना 2025 मा यो कर्कट राशिका व्यक्तिलाई आय भावमा सूर्यको र शुक्रको गोचरले तपाईँको भाग्य उन्नति गराइदिनेछ। ठुलो धनराशि प्राप्ति हुनेछ। यस घरमा रहेर तपाईँको सामान्यत रूपबाट यसलाई जीवनलाई नै कायापलट हुनेछ। करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ। यसले साथसाथमा राम्रो फलको प्राप्ति गर्नमा बाध्य हुनेछन्। बृहस्पतिको गोचरले पनि लाभ दिनेछ, सूर्यले पनि लाभ दिनेछ, बुधले पनि लाभ दिनेछ। तपाईँको मङ्गलले मान सम्मान इज्जत र पोलिटिसियन क्षेत्रबाट सम्मान गर्नेछ। अनुकूल अवस्थाको फल प्राप्ति गरेर तपाईँले आफ्नो जीवनलाई कायापलट गर्न सक्नुहुन्छ। राम्रोभन्दा राम्रो हिसाबले तपाईँको बृहस्पति पनि यहाँसम्म सूर्यको गोचरले पनि हरेक क्षेत्रमा परिवर्तन गरिदिनेछ। यसको अर्थ तपाईँको सामान्यत रूपबाट तपाईँले धेरै क्षेत्रबाट नाफा कमाउन सक्नुहुन्छ, परिश्रमको उचित फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। शनिको दृष्टिकोणबाट लगातार तपाईँको उपलब्धिहरू प्राप्ति हुनेछन्। यो महिनामा कुनै पनि मन्दीहरू आउने देखिँदैन। फसेको पैसा, रोकिएको पैसा निरन्तर प्राप्ति गर्नेछ। यो महिनाको तुलनात्मक रूपमा तपाईँले जे सोचे त्यो पूर्ण गरेर तपाईँको जीवनलाई परिवर्तन गर्ने धेरै राम्रो प्रतिफल पाउन सकिने। पहिलो भागमा सूर्य उच्च राशिमा रहेर तपाईँको जीवनलाई परिवर्तन गर्नेछन्, भाग्यलाई परिवर्तन गर्नेछन्। तपाईँको भाग्य घरमा, लाभ घरमा कमाई ठुलो, जस्तै अनलाइन डिजिटल साइट बिजनेसहरूबाट पनि धन कमाउन सक्नुहुन्छ। पैसा सुरक्षित राख्न, सेभिङ गर्न तपाईँको लागि राम्रो देखिन्छ। कमजोर अवस्था परिणामहरू अन्त हुँदै जानेछन्। बृहस्पतिले तपाईँलाई राम्रो राम्रो प्रतिफल र परिणामहरू दिनेछन्। यो महिनाभरि तपाईँको आर्थिक मामिलामा हदसम्म अनुकूल रहनेछ। सोचेका कार्यहरू पूर्ण हुँदै जानेछन्। अवरोध बाधाहरू धेरैजसो अवस्थाहरू, आर्थिक स्थितिहरू तपाईँका परिवर्तन हुँदै जानेछन्, जसले तपाईँको जीवनलाई कायापलट गर्नेछ भनेदेखि यसै गरी स्वास्थ्यको हिसाबले पनि यो कर्कट राशिलाई अन्य महिनाहरूभन्दा अघि पछिको समयभन्दा यो महिना अति उत्तम राम्रो परिणाम, तपाईँको रोग बिमारबाट ऊर्जा प्राप्ति हुनेछ, रोगबाट लड्ने क्षमताको वृद्धि हुनेछ। जीवनमा धेरै प्रकारका उतार चढावहरू आइराख्नेछन्। कर्कट राशिलाई स्वास्थ्यमा तपाईँले अझै योगा साधना मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। तापकरण या अन्य तपाईँको शरीरको वृद्धि हुन सक्छ। तपाईँले कफी, चिया यस्तै गरी कुनै मैदासँग सम्बन्धित चिजहरू खानु भएन। चिसो, खोकी, ज्वरो जस्ता लक्षणहरू देखा पर्न सक्छन्। ग्यास्ट्रिकको समस्या अलिकति बढी हुन सक्छ। त्यसैले मौसम अनुरूप तपाईँले महत्त्वपूर्ण परिवर्तन आउन सक्छ। न्यून ग्रहले चोटपटक अलिकति देखिएको छ। सवारी साधन चलाउँदाखेरि, सवारी साधन हाँक्दाखेरि, कार बाइकहरू चलाउँदाखेरि कर्कट राशिले ध्यान दिनुपर्छ। खाने पिउने बानीमा अलिकति सचेत हुनुपर्ने स्थिति आएको छ। हरेक चिजहरू अनुशासनको पालना गर्नुहोला। आफूले प्रयास गरेको स्वास्थ्यको लागि जिम्मेवारी ग्रह रहेको छ। यो महिना तपाईँको उच्च भागमा स्थानमा मङ्गलले अलिकति रिस, आवेश र पति पत्नी बिचमा थोरै प्रभाव पार्न सक्छ। स्वास्थ्य राम्रै हुन्छ। आफ्ना वाचा कसमहरू सही तरिकाले निभाउनुहोला। छल कपट भरममा नरहनुहोला र मङ्गल ग्रहले स्वास्थ्यलाई थोरै कमजोर बनाउने भएका कारणले रक्त विकारको समस्याहरू आउनेछ, यसमा अलिकति जोगिनुहोला। साथमा स्वास्थ्य अलिकति कमजोर भएर तपाईँको छिटै नै निको हुनेछ। कुनै त्यस्तो अप्ठ्यारो र नराम्रो रोगहरू देखिँदैन र आफूले यो बेलामा चाहिँ स्वास्थ्यको पालना गरेर अगाडि बढ्नुभयो भने आफ्नो दिनचर्यामा योगा साधना, मेडिटेसन, योगाहरू गर्नुभयो भने तपाईँको जीवनशैली परिवर्तन गर्न सक्ने योगहरू 2025 मे महिना अत्यन्त अमृत सम्मानको योगहरू छ। र यो महिना स्वास्थ्यको लागि आफू दैनिक रूपमा सूर्य उदयभन्दा पहिला उठ्ने, ब्रह्म मुहुर्तमा साधना गर्ने, योगा गर्ने, खानपिनको विशेष ध्यान दिने, लापरवाही कुनै पनि काम नगर्नुहोला। स्वास्थ्य कमजोरी आउन सक्छन्। यस्तो अवस्थामा तपाईँले सचेत रहनु पर्यो र योग ध्यान आदि गर्नु पर्यो। सवारी साधन समाधानीपूर्वक चलाउनुहोस्। यसले अनुकूल स्थितिहरू परिवर्तन गरेर भाग्यको ढोका खोलिदिनेछ। प्रेम जीवन र वैवाहिक जीवन, शिक्षा र सन्तानको बारेमा र यसै गरी अन्य क्षेत्रलाई हेर्ने हो भने यो मे महिना कर्कट राशिका लागि अत्यन्त प्रेम जीवनको सम्बन्धको कुरा गर्ने भने धेरै राम्रो छ। सूर्यको कृपा छ, मंगलको कृपा नीच राशिमा भए पनि तपाईको सामान्यत रूपबाट त्यस्तो असर गर्ने देखिँदैन। र यो महिनाको पहिलो भावमा देवगुरु बृहस्पति पाँचौं भावमा जुन तपाईको लागि प्रेमको पूर्ण दृष्टि जसले तपाईको अमृत समान हुनेछ, प्रेम जीवनमा बलियो हुनेछ, सम्बन्ध बलियो हुनेछ र सम्बन्धमा कुनै कुरामा तेस्रो व्यक्तिको हस्तक्षेपहरू त्यसमा चाहिँ भरममा नरहनुहोला। तुलनात्मक रूपमा मे महिना 2025 मा कर्कट राशिलाई शिक्षा, सन्तान, प्रेम जीवन, सन्तान प्लानिङ र यसमा सबै क्षेत्रमा राम्रो छ। वाद विवादबाट पर बस्नुहोला। तपाईको व्यक्तिगत जीवनमा मनपर्ने कुराहरूलाई विशेष फलो गर्नुहोला र अर्को कुरामा चाहिँ तपाईले केही समय निकालेर आफ्नो प्रेम प्रेमिकालाई पनि दिनुपर्छ। बोल्दाखेरि विनम्रता तरिकाले बोली वचनको पूर्ण रूपमा अगाडि बढाउनुहोस्। रिस आवेशमा नआउनुहोला। मङ्गलले थोरै रिसलाई वृद्धि गर्न सक्छ। विनम्रता तरिकाले र बुद्धिको तरिकाले अगाडि बढेका कार्यहरू सफल हुनेछन्। कमजोर अवस्था अन्त हुनेछन्। दोस्रो आधा भागमा तपाईको बढी सञ्चयता अपनाउनु पर्छ। वैवाहिक जीवन खुसीको योगहरू देखिएको छ। तपाईको कहिलेकाहीँ आफूले सोचे भन्दा राम्रो परिणाम पनि आउन सक्छ। नक्षत्र ग्रहको दृष्टिहरू राम्रो छ र बृहस्पतिले अनुकूल फल प्रदान गर्दै जानेछन्। सुख शान्तिहरू समृद्धिहरू प्रदान गर्दै जानेछन्। हरेक कामहरू रोकिएका सफल भएर जानेछन् र घर परिवारमा खुसीको योगहरू, पति पत्नी बीचमा कुनै लामो दूरीको यात्राहरू, विदेश यात्राहरू तपाईको लागि देखिन्छन्। 2025 को महिना प्रेम, विवाह, सन्तान र विभिन्न हनिमुन देखुण्ड लिएर तपाईको लागि राम्रो देखिएको छ। तापनि सम्बन्धको बारेमा आफू अलिकति सञ्चित रहनु पर्यो, किनकि मङ्गल ग्रह तपाईको शिरमा बसेका छन्। यसले तपाईले हनुमान चालिसाको पाठ गर्नुभयो भने सन्तोषजनक जीवनको प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिन्छ। अब पारिवारिक जीवन, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, छरछिमेकी सबै क्षेत्रबाट हेर्ने भने मे महिना सामान्यतः पारिवारिक जीवनमा अनुकूल परिणाम छ। शुभ फल, कुनै शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, एक अर्काप्रतिको हेरचाह गर्ने स्नेह, माया, प्रेमहरूको प्राप्ति, एकअर्कालाई सहयोग गर्ने योगहरू बनेका छन्। पारिवारिक सम्मानको आँच नआओस् भन्ने कुरामा तपाईँले लगभग विशेष ध्यान दिनु पर्यो, सजगता अपनाउनु पर्यो। कुनै पनि विषयको कारोबारहरू गर्दाखेरि होसियार हुनुपर्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध उत्तम रहनेछ र यो महिनाको दोस्रो भागमा तपाईँका दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध धेरै राम्रो हुनेछ। घरेलु मामिलामा तपाईँको नभई अन्य कामसँग सम्बन्धित पनि तपाईँको लागि राम्रो भएर जान्छ। दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू घरेसाई कामहरूमा मामिलामा तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। साथमा उच्च स्थानका विभिन्न व्यक्तिबाट सहयोगहरू प्राप्ति हुन सक्छ। शनि राहु जस्ता ग्रहको पनि शुक्र ग्रह जस्ता सानातिना अवरोधहरू देखिन सक्छन्। यो बेलामा तपाईँले यदि जीवनमा थोरै राहु केतु शनि जस्ता ग्रहको स्वस्ति शान्ति गर्नुभयो भने राम्रो हुन्छ। 2082 अब ग्रहले पनि तपाईँको अढैयाको दशाले पनि छोडेको छ। घर परिवारसँग सम्बन्धित हरेक मामिलामा आजसम्ममा अत्यन्त पोजिटिभ एउटा शुभ र मान सम्मान सबैको प्रति आस्था राम्रो देखिएको छ। सितैमा कुनै पनि चिजहरू स्वीकार नगर्नुहोला। नियमित रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। पिपलको रुखमा गएर जल चढाउनुहोला र ओम हम हनुमते नमः र ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। जीवन सोचे भन्दा राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा आउँछ। भाग्य परिवर्तन हुन्छ। राधेश्याम हर हर महादेव भन्दै म अब अर्को राशि लिएर हजुरहरूको माझमा सिंह राशि लिएर आउनेछु। मे महिनाको सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मैले जस्ताको तस्तै राशिफल लिएर आएको छु र यदि तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ, भूत भविष्यको बारेमा जान्न चाहनुहुन्छ, 2082 साल लाग्दैछ, ग्रह के कस्ता चल्दैछन् भनेर जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बर 9840603325 वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, नयाँ सालको शुभकामना।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई नयाँ साल 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून्। 2079, 80, 81 जसरी बिते पनि 2082 मा सुख शान्ति समृद्धिसँग तपाईँको जीवन बितोस्। माता भवानीले सदा रक्षा गरून्, कुल पितृहरूले रक्षा गरून्, आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्, जे सोचे त्यो पूर्ण होस् भनेर भगवानको चरण कमलमा, माता भगवतीको चरण कमलमा म नमन गर्दै हजुरहरूको राशिफल सिंह राशिलाई जस्ताको तस्तै म अब 2025 मे महिनाको अङ्ग्रेजी वर्ष अङ्ग्रेजी महिनाको राशिफल लिएर लिएर आएको छु। यहाँहरूको लागि कस्तो रहन्छ सबैजनाले हेरेर आफ्नो प्रतिक्रिया दिन म विभिन्न यहाँहरूलाई अनुरोध गर्दछु। र 2025 मे महिना तपाईको लागि घर, गाडी, जग्गा जमिन, भूमि, देश विदेश र रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, अभाग्य यस्ता चिजहरू के कस्ता छन् समग्रमा जस्ताको तस्तै रहेको छ। र तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, चिना बनाउन चाहनुहुन्छ या चिना देखाउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ, कुनै तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित सपनाको फलको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर 9840603325 WhatsApp, इमो, भाइबर आदिमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। देशबाट विदेशबाट संसारका कुनै कुनै कुनाबाट सबैको जय होस्, नयाँ सालको शुभकामना गर्दै अब मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय गुरु, बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि यो बेला अढाइयाको दशाबाट पीडित हुँदै हुनुहुन्छ। मे महिना तपाईँको राहु र केतु तपाईँको राशि र यसै आउँदैछन्, जसले यहाँ अबको समय भनेको तपाईँको स्वास्थ्यलाई केयर गर्नुपर्छ, विवादित विषयबाट जोगिनुपर्छ, मुद्दा मामिलाबाट जोगिनुपर्छ। केही परिणाम, केही जीवनको परिवर्तनको योग बनेको छ। केही अवस्था थोरै कम परिणाम मात्र मिल्न सक्छ, किनकि एकचोटि तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, आफ्नो कुनै नजिकै गुरुहरू हुनुहुन्छ भने चिना टिप्पण राम्रो योग्य गुरुसँग चिना देखाउनु होला, जसलाई ग्रहको फल, बाल अवस्था, वृद्धावस्था, मारक, शत्रु यस्ता विभिन्न दोषहरूबाट पनि व्यक्तिलाई रोग बिमारहरू हुने गर्दछन्। त्यो भएर जसलाई अलिकति तपाईँले विश्वास गर्नुहुन्छ त्यस्तो राम्रो योग्य गुरुहरूसँग चिना देखाउनुहोस्। नभए हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा हामीलाई अनलाइनबाट पनि भिडियो कल, भोइस कल र वाट्सएपमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भूत भविष्य के कस्तो छ भनेर हामी तपाईँको लागि हेर्ने नै छौँ। अहिलेको लागि म विशेष गरेर यो राशिफल लिँदै गर्दा यो राशिफलमा आज हामीले सिंह राशिको बारेमा लिएका छौँ। सिंह राशिका व्यक्तिहरूका लागि यो सूर्य ग्रहले तपाईँलाई राम्रो प्रतिफल त दिन सक्छन्। तपाईँको राशिको मालिक हुन्। अब मेष राशि र वृष राशिमा गोचर गर्दैछन्, तसर्थ केही कमजोर छ, केही राम्रो छ। धेरैजसो कुराको ग्रहको स्थिति परिवर्तन हुँदैछ, जसका कारणले 2082 साल अलिकति उतार चढावहरू देखिन सक्छन्। मे महिना जो सिंह राशिको हुनुहुन्छ, सूर्यको गोचरले तपाईँलाई केही भाग्यमा केही राम्रो प्रतिफल दिन सक्छ। देवलय, मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा तपाईँको केही राम्रो प्रतिफल दिन बाध्य हुन सक्छ। दोस्रो घर दशम घर सूर्यको गोचरले राम्रो परिणाम दिने देखिएको छ। मंगल ग्रहको गोचरले तपाईँलाई नीच अवस्थामा छन्। मंगल ग्रहबाट अनुकूल परिणामको आवश्यक नगर्नुहोला। मंगलले रक्त विकारहरू, समस्याहरू, पारिवारिक जीवनका समस्याहरू, खर्चको योगहरू अनेक प्रकारको वृद्धि गर्न सक्छ। जो विदेशमा बसेर धन सम्पत्ति आर्जन गर्दै हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ, परिणाम शुभ रहन्छ। यो महिनाको पहिलो भावमा बृहस्पतिको गोचर अलिकति कमजोर भएका कारणले त्यति सोचे जस्तो राम्रो परिणाम र फलहरू प्राप्ति नहुन सक्छ। त्यसकारणले होसियार हुनुपर्ने स्थिति आएको छ। सामान्यत रूपबाट अनुकूल अनुकूल देखिन्छ र सङ्घर्ष गर्नुपर्यो, मिहिनेत गर्नुपर्यो। तपाईँ लडाइँ झगडा वाद विवादमा नपर्न भएन अनि आफ्नो स्वास्थ्यको केयर गर्नुपर्छ। यो बेलामा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, हामीले शनिको गोचर तपाईँको अब तपाईँको राशिमा कहाँ छन् भन्ने बाल अवस्था, वृद्धावस्था, मृत्यु अवस्था, अनि अर्को कुरा चाहिँ तपाईँको शत्रु राशि, नीच राशि कहाँ छन् भन्ने कुराहरू हुन्छ। अब एकचोटि राम्रोसँग सिंह राशिका व्यक्तिहरूले चिना टिप्पण देशबाट होस् या विदेश होस्, जति खर्च लागे पनि चिन्ह चाहिँ देखाउनुहोस्। किन भन्दाखेरि जुन स्वास्थ्य जस्तो ठुलो सम्पत्ति केही पनि छैन र स्वास्थ्य सबभन्दा ठुलो कुरा हो। स्वास्थ्य राम्रो भयो भने हजुरले करोडौँ खरबौँ रुपियाँ कमाउन सक्नुहुन्छ र यदि स्वास्थ्य बिग्रियो, तपाईँको जीवनमा कुनै ग्रह दशा लागे भने फेरि समस्या ठुलो पर्न सक्छ। त्यसकारणले केतु पनि तपाईँको राशिमा प्रवेश गर्दैछ, शनिको अढैयाको दशा लाग्दैछ, लागिसकेको छ। यसले अलिकति परिस्थिति त्यति अनुकूल, त्यति राम्रो सोचे जस्तो नहुन सक्छ। यसकारणले कठिन परिस्थितिको सामना गर्नुपर्छ र तपाईँको लागि सम्पूर्ण कामका साथ तपाईँलाई अत्यन्त कष्टकर हुन सक्छ। त्यसकारणले तुलनात्मक रूपमा तपाईँको धेरैजसो परिणाम तुलनात्मक रूपमा कमजोर हुन सक्छ। त्यसैले समग्रमा हामीले हेर्दाखेरि अब यो महिना अलिकति मध्यम अवस्थाको देखिन्छ। त्यसकारणले गर्दाखेरि अब म समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर आएको छु। फेरि अब तपाईँले एकचोटि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त गरिहाल्नुहोला। र अब जुन व्यापार, व्यवसाय, करियर जुन छ विदेशदेखि विदेशसम्ममा, यहाँहरूका लागि करियरको हिसाबले तपाईँको राशि शनि शुक्रको हिसाबले हेर्ने हो भने तपाईँको आठौँ घरमा हुनेछन्, उच्च अवस्थामा र तपाईँको आफ्नै राशिमा गोचर गर्नेछन् र यसले केही परिणाम शुभ, केही राम्रो प्रतिफल, केही राम्रो परिणामहरू जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा आफ्नो लक्ष्य हासिल गर्न सजिलो बनाउन सक्छन्। र सङ्घर्ष त गर्नुपर्छ, इमान्दारितापूर्वक तपाईँले काम गर्नुपर्यो। गरिरहनु भएको कामलाई चाहिँ चमत्कारी रूपबाट परिवर्तन गरेर तपाईँको दोस्रो अवस्थामा चाहिँ सूर्यको गोचरले कर्मस्थानको फलको प्राप्ति गराउँदै भाग्यलाई वृद्धि गरिदिने र सरकारी क्षेत्र, राज्य क्षेत्रहरू, लोकसेवा आयोग, कुनै सरकारी व्यापार व्यवसायहरू त्यो क्षेत्रमा राम्रो दृष्टिकोणको फलहरू देखिन्छ।
अतिरिक्त तपाईले ख्याल पनि गर्नु पर्यो। व्यापार व्यवसायबाट बुधबाट तपाईलाई समर्थन मिल्नेछ। त्यसैले गर्दाखेरि ठूलो ठूलो जोखिम लिनु त त्यति राम्रो छैन, लगानी गर्नु त्यति राम्रो छैन। फेरि पनि यदि लगानी गर्दै हुनुहुन्छ भने तपाईको ग्रह गोचरबाट कस्तो छ एकचोटि कुण्डली देखाएर गर्नुहोला र कुनै पनि कामलाई बीचमा अधुरो नछोड्नुहोला र वाद विवाद लडाईँ झगडामा पर्नुभयो भने जेल कोर्ट कचहरी मुद्दा मामिलासम्म पर्न सक्छ र ठूलो अर्थपूर्णता परिणामहरू प्राप्त नहुन सक्छ। व्यापार व्यवसायमा नयाँ नयाँ कार्यहरू उपयुक्त छैनन् तपाईको लागि र पुरानो कामलाई त्यही जुन गरिराख्नु भएको छ त्यसलाई नै प्राथमिकता मानेर त्यसलाई नै न्याय दिएर त्यसलाई नै प्रेम गरेर कामहरू गर्न सक्नुभयो भने त्यसबाट तपाईलाई राम्रो नतिजा आउन सक्छ। रोजगारको हिसाबले विदेश बस्नेहरूका लागि राम्रो छ र विशेष गरेर सहयोग अलिकति त्यति देखिँदैन, निकै सङ्घर्ष गर्नुपर्ने स्थिति छ। र दोस्रो घरमा सूर्य बृहस्पति अनुकूल अवस्थामा रोजगारहरूलाई पनि राम्रो परिणाम तपाईको लागि यो दिएको देखिन्छ। लक्ष्यहरू राम्रोसित गर्नु पर्यो, पछाडि पर्न सक्नुहुन्छ। सानो कुरामा रिसाउने, आवेशमा आउने काम नगर्नुहोला। मङ्गलबारको हनुमानलाई चोलाहरू नारियलहरू चढाउनुहोस्। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्। सूर्यनारायणलाई जल चढाउनुहोस्। लक्ष्यहरू पूर्ण हुन सक्छन्। नयाँ नयाँ जिम्मेवारीहरू प्राप्ति हुन्छन्। तपाईँको जीवन परिवर्तन हुन सक्ने योगहरू धेरै देखिएको छ। भाग्यले तपाईँलाई यहाँ गएर साथ दिन सक्छ। अब आर्थिक पक्षको बारेमा कुरा गर्दैछु सिंह राशिलाई। आर्थिक पक्षको कुरा गर्ने भने सिंह राशिका व्यक्तिहरूलाई हामीले आर्थिक बारेमा तपाईँको लाभ घरको स्वामी दुई पटक परिवर्तन गर्नेछ र यसले 7 मेबाट बुध 8औं स्थानमा रहनेछन्। यसले तपाईँको जीवनलाई अप्रत्याशित लाभहरू, गुप्त धन, फसेको पैसा, रोकिएको पैसा, धनी र करोडपति हुने आवश्यक देखिन्छन्। गरेभन्दा राम्रो मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ। 7 मेबाट 23 मेसम्म बुधको स्थितिले लाभको हिसाबले अलिकति कमजोर बनाए तापनि तत्काल लाभ नपाए तापनि केही समयमा तपाईँको भाग्य परिवर्तन हुन्छ। 23 मे पछि फेरि बुधले राशि परिवर्तन गरेर अत्यन्त तपाईँलाई रोडपतिबाट करोडपति बनाउनेछन् र तपाईँलाई सुधार गर्नेछन्। जे कार्य गरे त्यो सफल बनाउनेछन्। यस्तै तपाईँको लागि धनको विषयमा राम्रो हुनेछ। तपाईँले कमाएर बचत गर्न सक्नुहुन्छ र गरिरहनुभएका काममा पनि तपाईँको लागि राम्रो भएर जान सक्छ। ठुलो ठुलो आर्थिक क्षति चाहिँ हुँदैन र फेरि पनि केही क्षेत्रमा पैसा खर्च गर्नुपर्ने देखिन्छ र जसका कारणले मध्यम स्थितिको फलहरू प्राप्ति हुन सक्छ। धनको प्रतीक बृहस्पति महिना तपाईँको दोस्रो भावमा राम्रै परिणाम दिन सक्छन्। त्यस कारणले वित्तीय क्षेत्रमा उपलब्धि ग्राफहरू औसत राम्रो हुन सक्छ र त्यसमा वित्तीय मामिलामा तपाईँले अलिकति जोगिएर काम गर्नुहोला। औसतभन्दा केही राम्रो परिणामहरू तपाईँले पाउन सक्नुहुन्छ। बस यहाँ मेहनत, इमान्दारिता, साँचो बोल्ने कुराहरूमा प्राथमिकता दिनुपर्छ। छल, कपट, भरम, लडाइँ झगडा, लोभ लालचमा पर्नुभयो भने शनिले तपाईँलाई अझै कष्ट र दुःख दिन सक्छन् भनेर देखिन्छ। अब आयो स्वास्थ्यको कुरा। स्वास्थ्य कस्तो रहन्छ त? यहाँ सिंह राशिलाई, सिंह राशिको व्यक्तिहरूलाई स्वास्थ्यको दृष्टिकोणबाट यो महिना तपाईँको केही राम्रो परिणाम दिन सक्छ र पहिले सुरुवातमा अनि त्यसपछि सूर्यको फेरि यो गोचर स्वास्थ्यका लागि जिम्मेवारी बन्नेछन्। सूर्यले तपाईँलाई उच्च राशिमा रहेर जस्तोसुकै रोगबाट पनि रक्षा गर्नेछन् र योगा साधना मेडिटेसनले राम्रो हुन्छ। फेरि तपाईँको बिचमा अन्य ग्रहहरूको परिस्थिति केतुको प्रभावले स्वास्थ्यमा अलिकति हानिकार बनाउन सक्छ। रिस आवेशहरू तपाईँलाई गर्न सक्छ, सम्बन्धलाई नराम्रो बनाउन सक्छ। सूर्यको दशौं घरमा गोचरले राजनीतिक क्षेत्रदेखि लिएर तपाईँको लागि स्वास्थ्यलाई पनि राम्रो मद्दत गर्ने भए, सूर्यले तपाईँलाई तागतहरू रोग प्रतिरोगबाट लड्ने क्षमताको वृद्धि गर्ने भए आर्थिक सूर्यको यो गोचरले धेरै अनुकूल फल प्रदान गर्न सक्छन्। तर राहु शनि केतुको गोचरले खानपिन या आफ्नो जीवनशैलीमा अलिकति ध्यान दिनु पर्यो र यसमा तपाईँको राहु केतुको कुराले चाहिँ बिगार्न सक्छ। यो महिनाको दोस्रो भावमा राहु केतुको अवसरहरू बिगार्ने कामहरू धेरै गर्छ। तपाईँले घरमा मिल्छ भने यो राहु केतुको अलिकति स्वस्ति शान्ति बुवा मम्मीहरूलाई भनेर आफैले भनेर आफैले पनि गर्न सक्नुहुन्छ। मङ्गल ग्रहको पनि न्यून फल छ, मङ्गल ग्रहको पनि शान्ति गर्ने, नकारात्मक प्रभाव यसले पार्छ, रगत विकारहरू समस्याहरू पार्न सक्छ। अनुकूल समय छैन र महिनाको दोस्रो भावबाट सूर्यको गोचरले चाहिँ तपाईँलाई ठुलो ठुलो रोगहरू बिमारहरूबाट बचाउने काम गर्छ। र साथमा चाहिँ तपाईँले हरेक कुराहरू कामहरू गर्दाखेरि खानपिनका कुराहरू लिएर ओइली, मसला, स्पाइसी, मांस, मदिरा यी सम्पूर्ण कुराहरू त्याग गर्नुपर्छ। समस्याहरू धेरै उत्पन्न हुन सक्छन्, त्यसकारणले धेरै हानिकारक छ। स्वास्थ्यको दृष्टिकोणबाट पनि अत्यन्त नराम्रो प्रभावहरू धेरै देखिएका छन्। यस कारणले गर्दा स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा हुनुहुन्छ, स्वास्थ्यको केयर गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान शिक्षाको बारेमा कुराकानी गर्दैछु मैले। अब यहाँहरूको प्रेम सम्बन्धको बारेमा कुरा गर्ने भने पाँचौँ घरको स्वामी देवगुरु बृहस्पतिले मध्यम अवस्थाको फल दिन सक्छन्, थोरै मनमुटाव हुन सक्छ। दशौँ घरमा यस्तो अवस्थामा सहकर्मी प्रेम सम्बन्ध राख्नेहरूका लागि त्यति अनुकूल परिणाम आउन अलिकति थोरै धैर्य धारण गर्नुपर्ने स्थिति छ। कामको दबाव हुन सक्छ, प्रेम जीवनका लागि समयहरू कम हुन सक्छ, जसका कारणले तपाईँको लागि सम्बन्ध बिग्रन सक्छ। यो महिनाको पहिलो भावमा नभए पनि प्रेमको नयाँ सुरुवात, तपाईँको दोस्रो घर अवादी, प्रेम जीवन, वैवाहिक जीवन केही भर्खरै तपाईको लागि युवाहरू प्रेम सम्बन्धमा चलिरहेको सम्बन्धहरू केही ताजगीहरू तपाईको हुन सक्ने देखिन्छ। बृहस्पतिको गोचरले तपाईको प्रेम सम्बन्धका लागि नभई इङ्गेजमेन्ट या विवाहको लागि अनुकूल रहन सक्छ। प्रेम विवाह गर्नेहरूका लागि राम्रो पनि हुन सक्छ। साथमा तपाईँ लडाइँ झगडामा हुनु भएन। यो महिनाको दोस्रो भावमा तपाईको जो विवाहितका लागि हेर्ने हो भने राम्रै देखिन्छ। प्रेममा ऊर्जा भर्नेछ र साथमा सम्बन्ध राम्रै हुनेछ। प्रेमको पार्थिक शुक्र ग्रह आठौं घरमा रहेका उच्च राशिमा रहेका कारणले राम्रो फलको प्राप्ति र कामुकताको विचारलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। सामाजिक कार्यहरूको ख्याल गर्नुहोस्, मर्यादाको ख्याल गर्नुहोस् र तपाईँको जीवनसाथीप्रतिको पालना गरेर अगाडि बढ्नुहोस्। प्रेम जीवनको आनन्द लिन सक्नुहुन्छ र छर छिमेकी आफन्तजनहरू इष्टमित्रबाट पनि तपाईँ जो अभावित हुनुहुन्छ भने उहाँहरूलाई प्रस्तावहरू आउन सक्छन्। विवाहको खुसीको योगहरू छ, औसत राम्रो योगहरू छन्। शनिको स्थितिले तपाईँको विभिन्न क्षेत्रलाई सुधार गरिदिनेछन्। दोस्रो भावबाट तपाईँको लागि भाग्यको परिवर्तन हुनेछ। वैवाहिक जीवनको पनि शुभ फलको प्राप्ति हुनेछ। त्यस्तो प्रेम जीवन, वैवाहिक जीवन, रिलेसनमा त्यस्तो ठुलो कुनै समस्या आउँदैन। प्रत्येक समस्याको समाधान एकातिर निस्कन्छ र दोस्रो भावमा वैवाहिक जीवनमा तुलनात्मक रूपमा तपाईँ खुसी, जस्तै सन्तानको लागि, प्रेम जीवनको लागि, विवाहको लागि, पति पत्नी जीवनको लागि लगभग सुधार र राम्रै प्रतिफल आउन सक्छ। अब घर परिवार, दाजुभाइ दिदीबहिनी, छर छिमेकीको बारेमा कुरा गरौँ। यहाँहरूका लागि पारिवारिक मामिलामा तपाईँको लगभग राम्रै छ। यो महिनाको सुरुवात राहु केतु जस्ता ग्रहको तपाईँको राशि परिवर्तन हुनेछन्। त्यसले अलिकति पारिवारिक जीवनमा शत्रुताको भावहरू वृद्धि हुने, तपाईँको प्रति नराम्रो सोच विचारहरू राख्ने ती कुराहरू देखिएका छन्। तपाईँले बिस्तारै सकारात्मक हुँदैछ। सबैसँग राम्रो बोली, राम्रो व्यवहार, नरमताको योगहरू सोचेर बोल्नुहोस्, कम बोल्नुहोस्। त्यसले कसैलाई चोट पुर्याउने कार्यहरू नगर्नुहोस्, कसैको लोभ लालच नगर्नुहोस्, कसैलाई कुदृष्टि नराख्नुहोस्। यसले तपाईँको राम्रो हुन्छ। उपयुक्त तपाईँको जीवनमा सम्पूर्ण कार्यहरू बदल्न सक्ने देखिन्छन् र एकअर्काको सम्मान गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो छ। नकारात्मक प्रभावहरू कम हुन सक्छन्। दोस्रो भावमा सम्बन्धलाई सुधार गर्नमा सफल हुन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको कुरा गर्ने भने अनुकूलता नै देखिन्छ। विगतका केही समस्याहरू मङ्गलको ग्रहले थोरै समस्या निम्ताएको जस्तो देखिन्थ्यो र यसमा चाहिँ मङ्गललाई चाहिँ अलिकति ख्याल गर्नुहोस्, मङ्गलको पूजा गर्नुहोस्, मङ्गल ग्रहको व्रत बस्नुहोस्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध लगभग सम्मान पनि प्रदान गर्नुहुनेछ र उहाँहरूले केही सहयोग गरिदिनुहुनेछ। कमजोर घरशाही स्थितिलाई बाधा पुग्ने कार्य कसैले पनि नगर्नुहोस् र घर परिवारका समस्याहरूलाई सबै मिलेर हल गर्न सक्नुहुने देखिन्छ। र यसमा चाहिँ तपाईँको लागि तेस्रो व्यक्तिको हस्तक्षेप तपाईँभित्र पस्न नदिनुहोस्। वातावरण कमजोर भएका कारणले थोरै यहाँ कसैलाई रोग बिमार घरशाही मामिलामा अलिकति खानपिन या अलिकति फुड पोइजन जस्तो चिजबाट जोगिनु पर्यो। अनि यहाँहरूले जो सिंह राशिको व्यक्ति हुनुहुन्छ, हनुमानजीको मन्दिरमा मङ्गलबार जाने, नरियल चढाउने, रातो चोला चढाउने, मिठाई चढाउने, हनुमान चालिसाको पाठ त्यहीँ बसेर गर्ने, नियमित रूपमा निधारमा केसरको टीका लगाउने, कुनै पनि शनिबारको दिनमा बगिरहेको पानीमा तपाईँले 6वटा सुकेको नरियलहरू भुससहित तपाईँले चाहिँ यसरी आफ्नो शिरमा वार गरेर बगाइदिनुहोस्। यसले तपाईँको जीवनमा अत्यन्त शुभ फल, राम्रो प्रतिफल, परिणाम, भाग्य उदय हुँदै जानेछ र भाग्यको तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ सिंह राशिका व्यक्तिहरूलाई। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो थियो। अब हामीले सिंह राशि लिएका थियौँ मे महिना, अर्को राशि मैले कन्या राशि लिएर आउँदैछु। र तपाईँ सिंह राशिको देश विदेशमा हुनुहुन्छ भने एकचोटि आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाउनुहोला। अनलाइनमा हाम्रो नम्बर पनि छ, स्क्रिनमा देखाएको नम्बरहरू, वाट्सएप, भाइबर तपाईँको देश विदेश विश्वबाट कहीँ पनि हेराउन सक्नुहुन्छ। र अर्को कुरा, नयाँ साल यो 82 साल लाग्दैछ, उहाँहरूलाई शुभकामना टक्राउँदै म बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्। राधे राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। नयाँ साल 2082 साल लाग्दैछ। 2079, 80, 81 आजभन्दा कयौँ वर्षदेखि तपाईँका जीवनमा दुःख कष्ट भयहरू झेल्दै आउनुभएको थियो भनेदेखि अब नयाँ साल लाग्दैछ। नयाँ साल 2082 मा तपाईँको खुसी, सुख, शान्ति, समृद्धिको प्राप्ति होस्, आँटेको कार्यहरू सफल होस्, रोग ऋण शत्रु नलागोस्, हजुरका कुल पितृहरूले सदा हजुरलाई रक्षा गरून्, दाहिने हुन् र यस्ता कालसर्पदोष, पितृदोष, शनिका दोषहरू, राहु केतुको दोषहरू, ग्रहका अरिष्ट दोषहरू यी सबै शान्ति हुन्, दुर्गा माता पनि दाहिने हुन् भनेर उन्नति र प्रगतिको शुभकामना टक्राउँदै म माता भगवतीको चरण कमलमा, आफ्ना इष्टदेव कुलदेवताको चरणमा, पितृदेवताहरूको चरण कमलमा नमन गर्दै आज कन्या राशिको भविष्यवाणी 2025 मे महिनाको मासिक राशिफल जुन छ अंग्रेजी महिना, अंग्रेजी वर्ष मे महिना तपाईको लागि लिएर जस्ताको तस्तै उपस्थित भइसकेको छु। तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यो video Facebook, Twitter, Instagram, Messenger विभिन्न ठाउँमा सेयर पनि गरिदिन म अनुरोध गर्दछु। यहाँहरूको हरेक इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जाओस् भनेर भगवानसँग प्रार्थना गर्दै अब कन्या राशि जस्ताको तस्तै भविष्यवाणी रहेको छ। कन्या राशि, कन्या राशिका व्यक्तिहरूका लागि यो महिना अब अत्यन्त शुभ फलदायक छ। जे सोच्यो त्यो पूर्ण हुनेछ। भाग्य परिवर्तनको योग बनेको छ। सूर्यको गोचर तपाईको लागि आठौं भाग्यमा रहे पनि सामान्यतः रूपबाट दुवै भावमा अनुकूल नै फल दिन सक्छन् र रोग ऋणहरू शत्रुहरू नाश गर्न सक्छन् र यसै गरी लाभ घरमा मङ्गलको गोचरले राम्रै फल दिने देखिन्छन्। तर तपाईको लागि अलिकति विवादित विषय आर्थिक कारोबार गर्दाखेरि जोगिएर गर्नुहोला, झ्याप्प कसैलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला। यसले शुभ फलको कमी देखिए तापनि यदि तपाईँ कानुनी हिसाबले व्यापार व्यवसायहरू गर्नुहुन्छ भने पैसा फसिने डरहरू हुने छैन। साथमा चाहिँ शुभ ग्राफको फलको प्राप्ति आशा गर्न सकिन्छ। मङ्गल ग्रहबाट तपाईले केही राम्रो प्रतिफल आशा गर्न देखिन्छ, जसले तपाईले सोचे भन्दा केही राम्रो राम्रो प्रतिफल आउन सक्छ। साथमा चाहिँ थोरै कमजोर पक्षलाई अनुभूति भए पनि तपाईको त्यति आत्तिनु पर्ने, डराउनु पर्ने स्थिति छैन। गुरुको कृपा रहनेछ। देवगुरु बृहस्पति अत्यन्त ग्रहमा शुभ फल दिने ग्रह हुन्, जसले गर्दाखेरि दोस्रो भावमा अलिकति कमजोर परिणाम आउन सक्ने देखिन्छ। शुक्रको गोचरले औसत राम्रो परिणाम आउन सक्छ। यो गोचरले तपाईलाई केही कमजोरी परिणामहरू, केही केतुको गोचरले यो महिनामा थोरै अप्ठ्यारो परिस्थितिहरू भए पनि तपाईको औसत राम्रै परिणामहरू आउने भएका कारणले भाग्यको परिवर्तन हुँदै जानेछ। र यो महिना तपाईको लागि अन्य महिनाहरूभन्दा र 2081 भन्दा अबको समयमा राहु केतुले पनि राशि परिवर्तन गरेर तपाईलाई भाग्यको ढोका सूर्य जस्तै भाग्य चम्कने योगहरू देखिएका छन्। अत्यन्त राम्रो राम्रो प्रतिफल, शुभ फलहरू, भाग्यको उदयहरूको योगहरू बन्दै जानेछ र जुन सोचे त्यो इच्छाहरू पूर्ण हुँदै जानेछन्। अब यसै गरी मैले समग्रमा जस्ताको तस्तै जागिर, पेसा, व्यापार, व्यवसायहरू जो कन्या राशिको हुनुहुन्छ उहाँहरूको लागि लिइसकेको छु। करियरको घरलाई, लाभ घरको मालिकलाई हेर्ने हो भने, तपाईँको कर्मस्थानलाई हेर्ने हो भने, व्यापार, नोकरी आदि हेर्ने हो भने यो महिनाको सुरुवातदेखि मे महिनाको 7 तारिकसम्ममा तपाईँको बुधले तपाईँलाई त्यति राम्रो प्रतिफल दिँदैनन्। बुधले अलिकति दुःख, कष्ट, भय, हानि, अलिकति मन काम गर्न नलाग्ने स्थितिहरू बनाउन सक्छन्। थोरै समाधानीपूर्वक अगाडि बढ्नुभयो भने, त्यसमा पनि भगवान श्री गणेशको आराधना गर्नुभयो भने गणेशजीको कृपाले तपाईँको कार्यहरू सम्पन्न हुने र राम्रो भाग्य चम्कँदै जाने योगहरू बनेका छन्। साथमा चाहिँ यो महिना, यो हप्तादेखि तपाईँको लागि केही राम्रो फल प्राप्ति, तपाईँको शुभ फलको वृद्धि चाहिँ अन्य शुक्र बृहस्पतिले प्रदान गर्नेछन्। साथमा चाहिँ तपाईँले राम्रो राम्रो परिणाम व्यापार व्यवसायबाट तपाईँले पाउन सक्नुहुन्छ। बुध ग्रहले फेरि 23 तारिकबाट अत्यन्तै शुभ फल प्रदान गर्नेछ। साथमा चाहिँ कामको भोज या कुनै प्रकारको जोखिम नलिनुहोला र अलिकति हरेक कुराहरू सोचेर गर्नुहोला। व्यापार व्यवसाय गर्दाखेरि, लगानी गर्दाखेरि ठुलो जोखिम लिनु भनेको मूर्खता हुनेछ। र अर्को कुरा चाहिँ बुझ्दै नबुझिकन कुनै कामहरूमा हात हाल्दाखेरि पनि त्यो समस्या उत्पन्न हुन सक्छ। सकेसम्म व्यापार व्यवसाय गर्नबाट यो मे महिना जो कन्या राशिको व्यक्ति हुनुहुन्छ, जस्तै लगानी गर्न भयो, ठुल्ठुलो पैसा कसैलाई दिनको लागि भयो, त्यो क्षेत्रमा चाहिँ हजुरहरू जोगिएको राम्रो हुन्छ। व्यापार व्यवसायबाट बच्नु पर्यो। हरेक कामहरूमा बुद्धिको प्रयोग गर्नु पर्यो, बल ऊर्जाको प्रयोग नगर्नुहोला, किनभने यसमा यात्रा पनि कठिन छ र अर्को कुरा चाहिँ व्यापारमा पनि ठुलै हानि या पैसा फस्न सक्ने र व्यापार नचल्न सक्ने स्थिति छ। कामको दृष्टिकोणबाट यो महिना कठिन स्थिति छ। कसैसँग काम गर्दाखेरि, नोकरी गर्दाखेरि, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, लडाइँ झगडा वाद विवादमा जोगिनु पर्यो। तपाईँले गर्नुभएको काममा यसमा चाहिँ कुनै वरिष्ठ अधिकारी मापदण्ड पुरा हुन नसक्ने, असफल हुन सक्ने, आफ्ना कामहरू अधुरा रहन सक्ने, कामहरू रोकिन सक्ने, यसले गर्दाखेरि जीवनमा वरिष्ठ अधिकारी अन्य व्यक्तिहरूप्रतिको शङ्काहरू, तपाईँका जीवनमा अनेक प्रकारका वादहरू धैर्यतापूर्वक अगाडि बढ्नु पर्यो। हरेक क्षेत्रलाई चाहिँ सम्मान गरेर अगाडि बढ्नु पर्यो, किन भन्दाखेरि यो बेला तपाईँको लागि आफूले सोचे जस्तो राम्रो प्रतिफल परिणाम धेरै देखिँदैन। इमान्दारितापूर्वक काम गर्नुपर्ने हुन्छ। ढिलो चाँडो तपाईँको लागि निश्चित रूपमा परिणाम त आउँछ, तर मे महिनामा ठुलो ठुलो धन लगानी गर्न, नयाँ व्यापारको सुरुवात गर्न मे महिनामा अनि अर्को कुरा चाहिँ तपाईले चाहिँ कुनै पनि रिस्क लिन, अब लडाईँ झगडाहरू वाद विवादमा पर्न त्यो समय अलिकति राम्रो देखिँदैन कन्या राशिका व्यक्तिहरूलाई। अब आर्थिक कुरा गर्ने भने, आर्थिक व्यापार व्यवसायको कुरा गर्ने भने यदि तपाईँ यहाँ आर्थिक स्थितिको कुरा गर्ने भने यो नाफाको घरमा चन्द्रमाको निरन्तर गतिमान रहन्छ र थोरै समयमा ठुलो धन आर्जन चाहिँ गर्न सक्नुहुन्छ है। तपाईलाई यो राशि परिवर्तनको योग बनेको छ, भविष्यको परिवर्तनको योग बनेको छ। चन्द्रको गोचरले तपाईको लागि भविष्यमा गर्नुभएको धेरै लामो समयदेखिको प्रतिक्रियाहरू र नराम्रो प्रभावबाट हजुरलाई रक्षा गरेर अब हजुरकै जीवनमा धनको वृद्धि गर्ने छ। यस्तो अवस्थामा जब तपाईको यो ग्रहको स्थिति आधारमा नाफा अत्याधिक हुन सक्छ, तपाईले नाफा कमाउन सक्नुहुन्छ। यो गोचर शुभ छ, जसले तपाईलाई चाहिँ फसेको पैसा, रोकिएको पैसा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, जीवनमा अप्रियसित लाभहरू देखिएका छन्। यात्रा लाभदायक बन्दै जानेछ। मङ्गलले न्यून यात्राको क्रममा केही कठिन परिस्थिति, केही बाधाहरू, अवरोधहरू तपाईले गर्नुभएको उच्च स्तरको नाफाको प्रतिशूलहरू मङ्गलको ग्रहको स्थितिले तपाईलाई लाभ प्राप्ति गर्न सक्ने। धनको घरमा शुक्रको गोचरले औसत राम्रो परिणाम, आम्दानीका स्रोतहरू बढाउने कामहरू गर्नेछ। धनको बृहस्पतिले चाहिँ तपाईलाई चाहिँ वृद्धि नै गर्नेछन् र भाग्यले साथ दिनेछ। पैसाको कमी चाहिँ हुँदैन, कहीँ न कहीँबाट थोरै धेरै भए पनि पैसा लाभ हुनेछ। 2025 मे महिना यो वित्तीय क्षेत्र मामिलामा विदेशबाट, स्वदेशबाट, आफन्तप्रतिबाट अत्यन्तै राम्रो परिणाम। अब घर जग्गा बेच्न खोज्नु भएको होला, घर जग्गा बिक्नेछ, होटल रेस्टुरेन्टबाट राम्रो कमाइ हुनेछ। तपाईले नयाँ काममा चाहिँ हात हाल्नु भएन। पैसाको लागि हरेक जुन पहिलाबाट गर्दै आउनुभएको थियो त्यही कामलाई नै निरन्तर दिएर यो मे महिना काम गर्नुभयो भने कन्या राशिलाई सोचेभन्दा राम्रो आर्थिक क्षेत्रमा पैसाको बारेमा तपाईको लागि निकै सन्तोषजनक परिणामहरू हजुरहरूको जीवनमा प्रत्यक्ष रूपमा आउँछ भनेर देखिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट कन्या राशिका व्यक्तिहरूलाई अलिकति कमजोर कमजोर छ, तर अन्य महिनाभन्दा यो महिना राम्रो छ। राहु केतुको प्रभावले पहिलो भावमा तपाईको रहेर जब राशि परिवर्तन गरेर केतुले सिंह राशिमा प्रवेश गर्छ त्यति बेलाको समय स्वास्थ्य धेरै राम्रो तपाईको लागि स्वास्थ्यमा अनुकूल छ। तर सुरुवातको समय भने अलिकति खानपिनमा ध्यान दिनु पर्यो। ओइली, मसला, स्पाइसी, माछा मासु, रक्सी, चुरोट, खैनी, यसले मुटु पेट समस्या, कब्जियत, तपाईको टाउको दुख्ने, नराम्रो सपना देखिने, केतुले दबाब दिने, हैन, चोटपटक लाग्ने अलिकति बढी देखिएको छ। फेरि पनि देवगुरु बृहस्पतिको कृपाले हजुरहरूको जीवन परिवर्तन हुनेछ। राहुले तपाईलाई चाहिँ अब राशि परिवर्तन गर्दैछ, त्यसले पनि राम्रै प्रतिफल दिन्छ, स्वास्थ्य राम्रो हुनेछ, तर अलिकति समय धैर्य राख्नुपर्ने कुराहरू देखाएको छ र शुभ सङ्केत तपाईँका जीवनमा स्वास्थ्यमा राम्रै छ। अब यसमा चाहिँ अलिकति योगा साधना अलिकति 15 दिनसम्म मे महिनाको तपाईले ख्याल गर्नुहोस्, मौसमी परिवर्तनको ख्याल गर्नुहोस्, तपाई सचेत रहनुहोस्, नकारात्मक प्रभावहरू हटेर जान्छन्, लापरवाही कुनै काममा नगर्नुहोस्, स्थिति परिवर्तन हुँदै जानेछ, विशेष सहयोगहरू प्राप्त गर्दै जानुहुनेछ। मसालेदार, ओइली, पत्तेदार सब्जीहरू, विशेष तपाईले मसालेदार सब्जीहरू नखानुहोस्, पत्तेदार हरियो सागसब्जीको सेवन गर्नुहोस्। भिटामिन डी, सी, आइरनको कमी नहोस् शरीरमा, यसमा ख्याल गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। अब प्रेम जीवन र विवाहको बारेमा मैले सम्पूर्ण जानकारी यहाँहरूका लागि सन्तान शिक्षाको बारेमा लिएर आएको छु। यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने प्रेम सम्बन्धको बारेमा कुरा गर्ने भने यो महिना पाँचौँ घरको स्वामी शनिदेव तपाईँको मीन राशिमा आउँदा, यो शनि तपाईँको आफ्नै नक्षत्रमा आउँदाखेरि बुधले तपाईँलाई उपनक्षत्रको स्थितिले गोचरले अनुकूल त्यति हुने छैन। थोरै वाद विवादहरू, नराम्रो प्रभावहरू सम्बन्धमा अलिकति प्रभाव पार्न सक्छ, त्यसले उचित देखिएको छैन र तपाईँको दृष्टि अलिकति नराम्रो रहन सक्छ। परम्परा, तपाईँको तर्क, असन्तुष्टि, अशुभ सङ्केत तपाईँको बिचमा यो महिनामा केही पहिलो भावमा बृहस्पति नवौँ पक्षमा तपाईँको पाँचौँ घरमा हुनेछन्। सम्बन्धमा तपाईँको लागि तुलनात्मक रूपमा विशेष कमजोर रहन सक्छ, त्यसका कारणले परिस्थिति तपाईँको लागि समर्थन नहुने देखिएको छ। अर्थ तपाईँको वाद विवाद, प्रेम सम्बन्धका लागि मध्यम स्थितिका परिणाम आउन सक्छन्, जसले तपाईँको लागि अनुकूल परिणाम दिन बाध्य पनि हुन सक्छ। समस्या देखा पर्न सक्छन् र तपाईँको लागि विवाहसँग सम्बन्धित मामिलामा अगाडि बढाउनका लागि त्यति राम्रो मानिने छैन। विवाहसँग सम्बन्धित जीवन मामिलामा, वैवाहिक जीवनमा खुसीको बारेमा कुरा गर्ने भने यस्तो अवस्थामा तपाईँले मध्य स्थितिको परिणामहरू आउन सक्छ। र यसै समग्रमा तपाईँको लागि सप्तम बृहस्पति अनुकूल रहनेछन्, जसले यहाँहरूको प्रेम जीवन, पति पत्नी जीवनमा चाहिँ नकारात्मक प्रभाव कम हुनेछ।
अन्य ग्रहले कसैले नराम्रो प्रतिफल दिँदैछ भने कसैले राम्रो प्रतिफल दिन्छ। अब यसमा एकअर्कालाई सम्झाउनु पर्यो, बुझ्नु पर्यो, एकअर्कासँग लडाइँ झगडा गर्नु परेन। दुवै अवस्थाले तपाईँलाई मध्यम स्थितिको आउन सक्छ। समाधानीपूर्वक जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। वित्तीय क्षेत्रमा तपाईँका पुराना समस्याहरू हटेर जान्छन्, आर्थिक पक्षमा वृद्धि हुँदै जान्छ र तपाईँले धन सम्पत्ति कमाउन सक्नुहुन्छ। समस्या केही उत्पन्न भए पनि त्यसलाई रोक्नमा तपाईँ सक्षम हुनुहुन्छ भनेर देखिएको छ। पारिवारिक जीवन, दाजुभाइ, इष्टमित्र, आफन्तप्रतिको कुरा गर्ने भने यो समयमा सामान्यत रूपबाट तपाईँलाई राम्रै प्रतिफल, परिणाम, शुभ फलको योगहरू देखिएको छ। पारिवारिक जीवनमा मेलमिलाप, सुख शान्ति, समृद्धि, सातौँ घरमा शुक्रको गोचरले तपाईँलाई त्यति राम्रो प्रतिफल नदिए पनि शुक्र ग्रह शनिको यो महिनाभरि रहन्जेलसम्ममा सम्बन्धमा निरस्तापनहरू पारिवारिक जीवनमा, छिमेकीमा, दाजुभाइमा, दिदीबहिनीमा अलिकति निरस्तक भावहरू छ। दोस्रो घरमा मङ्गलको दृष्टिले पारिवारिक जीवनका सदस्यमा अलिकति वाद विवाद, छिमेकीसँगको सम्बन्ध, मनमुटावको स्थिति, तपाईँको पछाडि कुरा काट्नेहरू अलिकति बढी हुन सक्छन्, त्यसमा जोगिनु पर्यो, समाधानीपूर्वक अगाडि बढ्नु पर्यो। यो महिना दोस्रो भावमा तपाईँको लागि पारिवारिक जीवनमा आनन्द लिनुहुनेछ। सानोतिनो कुराहरूबाट रिसाउनबाट जोगिनु पर्यो र यसको आधारमा तपाईँको लागि यो महिनाको आधारमा ग्रहको स्थिति त्यति नराम्रो भएका कारणले जुन पारिवारिक जीवन, छिमेकीको सम्बन्ध, यसमा ग्रहको स्वस्ति शान्ति गर्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पनि सामान्यतः रहन्छ र यसमा चाहिँ मङ्गलको न्यून ग्रहको स्थितिले त्यति अनुकूल नहुने भएका कारणले यसले सम्बन्धलाई आफूले पनि राम्रो राख्ने कोसिस गर्नु पर्यो। यो महिनाको पहिलो भाव या दोस्रो भाव घरशाही मामिलामा कुनै सेमिनार, पूजापाठ, हवन, शुभ कार्यहरू, मङ्गलिक कार्यसँग जोडिन सकिन्छ र त्यसको आनन्द लिन सक्नुहुन्छ। र कुनै महत्त्वपूर्ण चिजहरू किन्नु पर्यो भने यो महिनाको तपाईँको सुरुवातमा राम्रो देखिन्छ। घरशाही काममा कुनै समस्या नहोस्, यसमा विचार गर्नुहोस्। र अर्को कुरा चाहिँ कसैलाई चोट भावना पुर्याउने कार्यहरू नगर्नुहोस्, बुद्धिमानपूर्वक अगाडि बढ्नुहोस्, बलको प्रयोग नगर्नुहोस्, पुरुषारी काम गरेर अगाडि बढ्न सक्ने देखिन्छ। तपाईँको यदि कुनै समस्याहरू छन् भने हनुमान चालिसाको पाठ गर्नुहोस्, हनुमानजीको ध्यान गर्नुहोस्, नियमित रूपमा दुर्गा भगवतीको आराधना गर्नुहोस्, गणेशजीको पाठ गर्नुहोस्, कालो गाईको सेवा गर्नुहोस्। यसले गर्दाखेरि जीवनका प्रत्येक समस्याहरू अन्त हुँदै जानेछन्। मान सम्मान, इज्जत, धनको वृद्धि हुँदैछ। नमस्कार पूजनीय गुरु, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। नयाँ सालको शुभकामना। यदि तपाईँ देश विदेशमा हुनुहुन्छ, चिना टिप्पण देखाउने मन छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा संसारका कुनै कुनै कुनाबाट हामीलाई देखाउन सक्नुहुन्छ, भिडियो कल, भोइस कलबाट। सबैको जय होस् भन्दै म अब अर्को राशिफल फेरि हजुरहरूको माझमा म लिएर आउनेछु। अर्को राशि रहनेछ तुला राशि। यहाँहरूको लागि जस्ताका तस्तै सबैको जय होस्। राधे राधे, जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।